स्वस्ति श्री गणेशाय नमः। श्री वेदपुरुषाय नमः। श्री सरस्वत्यै नमः। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्यासम्प्रदायकर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। शान्तं शाश्वतमप्रमेयमनघं निर्वाणशान्तिप्रदं ब्रह्मा शम्भुफणीन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभुम्। रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनोऽस्यं हरिं वन्देऽहं करुणाकरं रघुवरं गोपालचूडामणि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भवानी शङ्करौ वन्दे श्रद्धाविश्वासरूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्तस्थमीश्वरम्। जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। बोलिए भागवत भगवान को, पतित पावन भगवान नाम को, श्रीमद् भागवत सप्ताह महायज्ञ को, आनंद को जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। अखिलेश्वर कारण करुणा वरुणालय भक्तवान सकल्पतरु तडित विनन्दित पीताम्बरधारी नै प्रभु दयालु परब्रह्म परमात्मा भगवान श्री हरि का पावन प्रसंग श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ अत्र आवाही स्थापित पूजित देवी देवता लक्ष्मी नारायण भगवान, षोडश मातृका, नवग्रह, साम्ब सदाशिव आशुतोष भगवान का चरण कमलमा नमन गर्दै आसनमा आसीन गर्ने गुरु गणपतिको आसनमा विराजमान हुनुहुँदै गणपति गुरु एवं गुरुजीहरूका सान्निध्यतामा रहेर कथाहरू श्रवण गर्नुहुने भक्तिमयी वत्सलमयी माताजीहरू तथा पिताजीहरू, धर्मप्राण दाजुभाइ तथा भगिनीका स्नेहजन दिदीबहिनी एवं साना साना बालगोपालहरूमा मेरो तर्फबाट र व्यासपीठको तर्फबाट श्रीहरि अभिवादन गर्न चाहन्छु। स्वीकार गर्नुहोस् श्रीहरि। सभादरणीय सज्जन, श्रीमद् भागवतको चतुर्थ दिवसीय दोस्रो सत्रमा हामी उपस्थित भइसकेका छौँ। हामीहरूले मध्याह्नसम्ममा गजेन्द्र मोक्ष, समुद्र मन्थन, बलिवामन प्रसङ्ग र मत्स्य अवतारका कथाहरूलाई पूर्ण विराम गर्दै विश्राम गरेका थियौँ। सज्जन, आउनुहोस्, आदरणीय गुरु पुरुषोत्तम रुइतेल गुरुले सुमधुर स्वरले पाठ गरिरहनु भएको छ। यिनैका प्रसङ्गमा हामी केलाउनेछौँ सज्जन। धेरै भूमिकालाई नबाँधिकन म भागवतमा प्रवेश गर्न चाहन्छु। बोली भागवत भगवानको। गङ्गा किनारमा राजन परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, राजन तिमीलाई मैले मन्वन्तरका कथाहरूलाई श्रवण गराएँ, मत्स्य अवतारका प्रसङ्गहरूलाई पनि श्रवण गराएँ भन्दा हात जोड्नुहुन्छ राजन परीक्षित, गुरुजी मन्वन्तराणि सर्वाणि तयुगतानि श्रुतानि मे वीर्यन्यनन्तवीर्यस्य हरे तद्रतानि च। गुरुजी मलाई हजुरले मन्वन्तरका कथाहरू श्रवण गराउनु साह्रै आनन्द लाग्यो, जति सुनौ त्यति सुनौ सुनौ लाग्यो। भगवानका पावन पावन प्रसङ्गहरू श्रवण गराउनु भयो। कस्ता कस्ता भए कस्ता कस्ता हुनेवाला छन्, मलाई विस्तारपूर्वक सुनाइदिनुहोस् न गुरुजी भनेर राजन परीक्षितले गङ्गा किनारमा हात जोड्नुहुन्छ। शुकदेव स्वामी राजन परीक्षितलाई भन्नुहुन्छ, राजन तिमीले साह्रै राम्रो कुरा गर्यौ, तर एउटा कुरा तिमीलाई थाहा छ भन्नुभएछ। राजन परीक्षितले भने, गुरुजी छैन। श्रूयतां मानवो वंश प्राचुर्येण परन्तप न शक्यते विस्तरतो वक्तुं वर्षशतैरपि। तिमीले मनुको वंश सुन्ने इच्छा गर्यौ नि, वक्तुं वर्षशतैरपि, 100 वर्षसम्म मैले वर्णन गरेँ भने पनि म विस्तारपूर्वक तिमीलाई सुनाउन सक्नेवाला छुइनँ राजन भन्नुभएछ। सोध्नुहुन्छ गुरुजी किन हजुरले सक्नुहुन्न भनेको त न शक्यते विस्तरतो वक्तुं वर्षशतैरपि, मैले विस्तारपूर्वक तिमीलाई वर्णन गर्न थालेँ भने हजारौँ हजार वर्ष व्यतीत भएर जान्छ। त्यही कारणले गर्दा राजन तिमीलाई म जति सक्दछु त्यति भन्छु भनेर शुकदेव स्वामीले राजन परीक्षितलाई कथा आरम्भ गर्नुहुन्छ। सज्जन, तस्य नाभे समभवत् पद्मकोशो हिरण्मया तस्मिन् यज्ञे महाराज स्वयम्भो चतुराननः। सबैभन्दा पहिला भगवान एक्लै हुनुहुन्थ्यो। एको अहं बहुश्याम, एक्लै छु धेरै हुनु पर्यो भनेर भगवानले आफ्ना नाभिबाट गएको कमलमा ब्रह्मजीको सृष्टि गर्नुहुन्छ। ब्रह्मजीबाट मरीचि आदि गरेका सन्तानहरूको सृष्टि हुन्छ। मरीचिबाट कश्यप, कश्यपले दक्षकी 13वटी छोरीसँग विवाह गर्नुहुन्छ। ततो दिव्यम अदितिबाट विवस्वतको जन्म हुन्छ। यिनैबाट श्राद्धदेव मनु, यिनैलाई श्राद्धदेव भन्ने गरिन्छ भन्नुभएको छ। वंश विस्तार केलाउनु भयो। विष्णु भगवानबाट नाभि कमलमा गएको कमलमा ब्रह्मको उत्पत्ति भयो। ब्रह्मबाट मरीचि आदि गरेका सन्तानको भए। अनि मरीचिबाट कश्यप, कश्यपले दक्षका 13वटी छोरीसँग विवाह गर्नुभयो। अदितिबाट विवस्वतको जन्म हुन्छ। यिनै विवस्वतलाई श्राद्धदेव मनु भनेर भन्ने गरिन्छ भनेर श्रवण गराउनु भयो। मिठो प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ। श्राद्धदेव मनुले यिनैलाई वैवस्वत मनु भन्ने गरिन्छ। श्राद्धदेव मनुले श्रद्धा नाम गरेकी कन्यासँग विवाह गर्नुभयो, जसका एउटै सन्तान भएन। साह्रै दुःख लाग्यो। गुरुलाई राखेर, वशिष्ठ गुरुलाई राखेर भन्नुहुन्छ, गुरु मेरा त सन्तान भएनन्, मलाई त साह्रै दुःख भए, के गर्नु भनेको त पुत्रेष्टि यज्ञ गर्नुपर्दछ भन्नुभएछ। यज्ञ गर्न तयारी गर्नुभयो। श्रद्धा नाम गरेकी पत्नीले के भन्छन् भने नि, गुरुजी मलाई छोरा होइन छोरी चाहिएको छ भन्नुभएछ। यता श्राद्धदेव मनुले भन्नुभयो छोरा चाहिएको छ। अब कसको वचन मान्ने? पत्नी भन्छन् छोरी चाहियो, पति भन्छन् छोरा चाहियो। वशिष्ठ गुरु बडो अनमोलमा पर्नुहुन्छ। नभन्दै यसो हेर्नुभएको यिनको पत्नी उदास भएर बसेको देखेर छोरीको यज्ञ गरिदिनुहुन्छ। हेर्नुहोस् न, छोरीको यज्ञ गर्न पुग्नुहुन्छ, नभन्दै यज्ञ गरेपछि यिनकी एउटी सन्तान हुन पुग्छन्।
इला नामले चिनिन्छ। श्राद्धदेव मनु छक्क पर्नुहुन्छ, गुरुजी मैले त हजुरलाई छोरा भनिरहेको थिएँ, यहाँ कसरी छोरी हुन पुग्नु भनेको त यहाँ त मन्त्र उल्टा भएछ, त्यही कारणले छोरो हुने ठाउँमा छोरी भयो भनेर सम्झाउनु। मानेनन् श्राद्धदेव मनुले, मलाई छोरै चाहियो। सम्झाउनुहुन्छ, तिमी चिन्ता नगर, जुन इला छ म यिनैलाई छोरो बनाइदिन्छु भन्नुभएछ। हेर्नुहोस् न, नमान्दै भगवान भोले बाबाको पुकारा गर्नुहुन्छ। इष्टदेवको पुकारा गर्दै गर्दै यिनी इला नाम गरेकी कन्यालाई सुद्युम्न बनाउन पुग्नुहुन्छ। बडो प्रसन्न हुनुभयो श्राद्धदेव मनु, यिनका अरू पनि सन्तान हुन पुग्दछन्। इक्ष्वाको मृगशर्यापि दृष्टदेष्टकरो सकान नरिष्यन्तं वृषन्ध्रं च नभगं च कविं विभुं। यी नौ योगेश्वर हुन्छन्। यिनीहरूले विदेह राजालाई एकादश स्कन्धमा दिव्य ज्ञान उपदेश दिएको प्रसङ्ग श्रवण गरिन्छ सज्जन। यी सुद्युम्न शिकार खेल्नका निमित्त घोडामा चढेर आफ्ना सैनिकहरूका साथमा जान लाग्नु भएछ। रथहरूका साथमा धनुष बाणहरूलाई बोक्नुभयो। शिकार खेल्नका निमित्त भनेर इलावृत खण्डमा प्रवेश गर्दै हुनुहुन्थ्यो। जति घोडा थिए सबै घोडी भए, जति छोरा थिए सबै छोरी भए भनेर सुनाइदिनु भएको राजा परीक्षित छक्क पर्नु, गुरुजी त्यो इलावृत खण्डमा त्यस्तो के थियो? घोडा जति घोडी भए, छोरा जति छोरी भए, त्यस्तो के भएको थियो र त्यहाँ त्यस्तो हुन पुगे भनेर सोध्न लाग्नुहुन्छ। शुकदेव स्वामी राजन परीक्षितलाई भन्नुहुन्छ, राजन एकदा कीदृशं द्रष्टो मृषयन्तत्र सुव्रता दिशो वितिविता भाषा कुर्वन्त समुपागमन। एक समयको कुरा हो, भगवान भोले बाबाले आफ्नी पार्वतीलाई साथमा राखेर बसिरहनु भएको रहेछ। इलावृत खण्डमा ऋषि महर्षिहरू जाउँ न एकचोटि पुगेर आऊ भनेर दर्शन गर्न जानुहुँदै थियो। जाँदा पार्वती भाग्न लाग्नु भएछ। पार्वतीलाई भगाउनका निमित्त इलावृत खण्डमा श्राप परेको हो, जो छोरा आउँछ उनी छोरी हुन्छन् भनेर श्राप परेको थियो बाबु भनेर राजा परीक्षितलाई शुकदेव स्वामीले सुनाउनु भयो। अब फेरि पछि वशिष्ठ गुरुको कृपाले गर्दा यी छोरी हुन पुग्दछिन्, इलै बन्न पुग्दछिन्। अब त एक महिना छोरो एक महिना छोरी हुन थालेछिन्। हेर्नुहोस् न, अब राजा पनि हुन्, एक महिना छोरा भएकोलाई राजा चलाउँथे, अब एक महिना छोरी भएकोलाई गुप्त बास बस्थे अरे, लुक्थे। अब छोरी भएर म राज्य कसरी चलाउनु भनेर लुक्न जान्थे। जाँदा जाँदै एक दिन यिनका बुधसँग विवाह गर्न पुग्दछन्। बुधसँग विवाह गर्छिन्, जहाँबाट यिनका सन्तानहरू पुग्दछन्। यिनकै वंशमा गएर पुरुरवा नाम गरेका सन्तान हुन्छन्। यिनको प्रसङ्ग पनि पछाडि आउँछ सज्जन। यसै गरेर सुद्युम्नको प्रसङ्गहरूलाई श्रवण गराउनुहुन्छ। वृषेन्द्र नाम गरेका अर्का सन्तान थिए। वृषेन्द्र वशिष्ठ गुरुका घरमा गाईको सेवा गर्न बस्दथे। गाईको बडो आनन्दका साथमा सेवा गर्नुहुन्थ्यो। गाई हेर्न जानुहुन्थ्यो। एक दिन त पानीहरू परेछ, रात्रिकालीनको समय थियो। बाघ आउन लागेछ गाईका गोठामा। गाईहरू तर्से उफ्रिन थाले। वृषेन्द्रले हातमा हतियार लिएछन् र बाघलाई मार्नु पर्यो भनेर अँध्यारोमा जाँदै थिए। बाघलाई हानेका गाईमा परेछ। बाघको कानमा लागेछ, रक्तलाई चौँदै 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 गाईको हत्या भयो। बिहानको समय वशिष्ठ गुरुले देख्नुहुन्छ, उनलाई श्राप दिनुहुन्छ, तिमी शूद्र हौ, तिमीले गौको हत्या गर्यौ। नक्षत्रवन्तो शूद्रत्वं कर्मणा भविता हुना, तिमीले कर्मले गर्दा शूद्र भयो, जाऊ शूद्र हौ भनेर श्राप दिनुभयो। वशिष्ठ गुरुले बुझ्नु भएन, यिनले मार्न खोजेका थिए बाघलाई, तर मर्न पुगे गाई भन्ने कुरा बुझ्नु भएन। श्राप दिनुभयो, तिमीले कर्म गर्यौ शूद्रको, तिमी शूद्र भयौ, श्राप दिन पुग्नुहुन्छ। अर्का कवि हुन्छन् सज्जन। कवि सानै उमेरमा तपस्या गर्ने क्रममा आफ्नो जीवनलाई त्याग गर्दछन्। अर्का कारुस हुन्छन्, यिनले पनि तपस्या गरेर आफ्नो जीवनलाई व्यतीत गर्छन्। यिनकै वंशमा ठुला ठुला राजाहरू हुन्छन् सज्जन। यिनकै वंशमा गएर शर्याति नाम गरेका राजा हुन्छन्। शर्याति राजाको प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ। यिनकी छोरीको नाम थियो सुकन्या। सुकन्या नाम तस्यासीत् कन्या कमललोचना, तया सार्धं वनगतो यगमच्यवनाश्रमम्। शर्याति नाम गरेका राजा हुनुहुन्थ्यो, उनकी छोरीको नाम थियो सुकन्या। बढी राम्रो थिए, पढेकी थिइन्। सहर बजारमा बस्ने गर्दथिन्। घुम्दै घुम्दै गाउँघरमा पुग्दा ती गाउँघरका पहाड पर्वतहरू देख्दा, जङ्गलहरू देख्दा आनन्द लाग्थ्यो अरे। नभन्दै आज साथीहरूका साथमा, सखीका साथमा सुकन्या जान लागिन् घरमा। पिताजीलाई भनेछिन्, पिताजी हामी जङ्गल घुम्न जाउँ न, साह्रै आनन्द लाग्छ, पहाड पर्वत लता लहराहरू, ती चराचुरुङ्गीहरूको आवाज बडो मिठो लाग्दछ, पिताजी जाउँ न भनेर लिएर जान लागेछ। शर्याति राजाहरू एउटा पङ्क्तिमा जान लाग्नुभयो, सुकन्याहरू अर्को पङ्क्तिमा जान लाग्नुभयो। शर्याति राजाले भन्नुभयो, हामी त च्यवन ऋषिका आश्रममा छौँ, कसैले अपमान गर्ला है, नराम्रो फोहोर मैला गर्ला, दिशा पिसाबहरू गर्नु हुँदैन नि, सम्झाउनु भयो। नभन्दै ल भने उनीहरू घुम्न एउटा पूर्वतिर गए भने शर्याति राजाहरू पश्चिमपट्टि जान लाग्नुभयो। साथीहरूका साथमा रमाइलो गर्दै जाँदै थिइन्। यिनले एउटा दृश्य देख्न पुग्छिन्, बडो दिव्य धमिराको ढिम्की थियो। धमिराले ढिम्की लगाएको रहेछ। साथी हो, आऊ न हेर कति राम्रो पहाड जस्तो रहेछ, हेर मन्दिर जस्तो रहेछ भनेर सबै साथी गएका। त्यो ढिम्कीबाट झल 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 परेको ज्योति देख्न लाग्छिन्। उनलाई कस्तो लाग्यो, मणिमाणिक्यले बनेको घरमा बसेकिन्, मेरा पिताजीले जङ्गलबाट लानु हुँदो रहेछ भनेर एउटा सिन्को निकाल्छिन्। त्यो मणि निकाल्नु पर्यो भनेर यसो छेड्दै थिइन् त त्यहाँबाट त खुनका धारा बग्न पुग्यो। त्यहाँबाट खुनका धारा बग्न पुग्दछ। यहाँबाट डरले भाग्छन्। निरन्तर नाम गरेको रोग लाग्दछ, सबैको दिशा पिसाब बन्द हुन्छ। शर्याति राजाले भन्नुभयो, कसैले च्यवन ऋषिको आसपासमा नराम्रो काम त गरेनौ? सुकन्याले अलिकति डराउँदै भन्छन्, धेरै पनि डराइन्छन्। के भन्छन् हेर्नुहोस् न, पिताजी, सुकन्या प्राह पितरं भीता किञ्चित् कृतं मया द्वे ज्योतिषि अजान्त्या निर्विघ्ने काटकेन वै। धेरै सन्तान गराउनु पनि हुँदैन, डर देखाउनु पनि हुँदैन अरे सन्तानलाई। के भन्नुहुन्छ? सुकन्या प्राह पितरम, पिताजी मैले अन्जानमा दुईटा ज्योति देख्न लागेँ, त्यो मणि होला भनेर निकाल्दाखेरि त्यहाँका रक्त बग्न लाग्यो। दुई ज्योतिषी अजान पिताजी, तर जानेर चाहिँ होइन, मैले अन्जानमा हो। निर्विघ्ने कटकै नभई मैले काँडाले छेडेर निकाल्नु पर्यो भन्दै थिएँ, तीबाट त रक्त बग्न लाग्यो भनिदिनु भयो। शर्याति राजाले थाहा पाउनुभयो, राम राम, कतै च्यवन ऋषिका आँखा त फुटेनन्, कहाँ हो भनेर लिएर जाँदा त एउटा ढिम्कीमा रहेछ। यसो सफा गरेर हेर्दा च्यवन ऋषि बसिरहेका रहेछन्। माफ माग्नुहुन्छ, प्रभु हे ऋषिश्वर, मेरी छोरीले अन्जानमा गल्ती गरेछिन्, त्यसको भोगी म बन्दछु, तर म हजुरलाई एउटा सेवक राखेर यहाँबाट जान्छु भनेका के भन्छन्? ए तिमी मलाई सेवक राखेर जाने, भोलि त्यो राखेका सेवकले मलाई नालीमा हालिदियो भने को जिम्मा हुन्छ भनेछ। त्यसो भए के गरौँ त हजुर भनेका त जसले मेरा आँखा फुटायो उसैसँग विवाह गर्छु भनेछन्। हेर्नुहोस् न, अब कलकलाउँदै गरेकी छोरी भर्खरकी कोपिला आज च्यवन ऋषिलाई दिएर कसरी जानु? शर्याति राजाले सोच्न लाग्नुभयो, अब दिन्न भनौँ ऋषिले श्राप गर्छन्, दिउँ भन्दा आफ्नै छोरी म कसरी दिएर जान सक्छु यस्तो जङ्गलमा? तीमाथि अब के भए? अन्धा भए। तर विदुषी थिइन्, सुकन्या भनिछन्, पिताजी मैले आज जो भोग्नु थियो मैले भोगेँ, मेरो कर्ममा यस्तै रहेछ, हजुरले चिन्ता नगरिदिनुहोस्, विवाह गरिदिनुहोस्, म विवाह गर्छु। नभन्दै मुन्टुलाई मिचेर विवाह गरिदिन लाग्नुभयो। यहाँबाट शर्यति राजा प्रस्थान गर्नुहुन्छ। सुकन्याले आज च्यवन ऋषिलाई प्राप्त गर्छ। सज्जन, सुखदेव स्वामी वर्णन गर्नुहुन्छ सुकन्याले कस्ता पतिलाई पाइन्छ भने सुकन्या च्यवन प्राप्य पतिं परमकोपनम् प्रिययामास चित्तज्ञा अप्रमत्तानुवृत्तिः। कस्ता पति पाइ भन्दाखेरि सुकन्या च्यवन प्राप्य पतिं परमकोपनम्, अत्यन्त रिसाउनुहुन्थ्यो अरे। हेर्नुहोस् न, अब त झन् मिलो, तीमाथि रिसा, तीमाथि बुढो, तीमाथि आँखा फुटेका, तीमाथि जङ्गलमा तपाईँ हामी भए के गर्थ्यौँ होला? ए आँखा देख्दैनन् भनेर छोडेर हिँड्थ्यो होला। तर सुकन्याले त्यसो गरेनन्, मैले यिनीको सेवा गर्नुपर्दछ भनेर रिसाउन चाहिँ कतिखेर दिनछिन्। जे चाहिन्थ्यो, फुल चाहिन्थ्यो हो, पुष्पहरू चाहिन्थ्यो, समिताहरू चाहिन्थ्यो, फलफुल चाहिन्थ्यो, रेडी गरेर राखेको थिइन्। च्यवन ऋषि बडो प्रसन्नका साथमा बस्न लाग्नुभयो। यिनीका घरमा अश्विनी कुमारको आगमन हुन्छ। सज्जन हेर्नुहोस्, देवी भागवतमा चाहिँ यिनीहरूले खोज्दै गरेको प्रसङ्ग पाइन्छ, तर भागवतमा चाहिँ यिनीका घरमा अश्विनी कुमार देवताका वैद्यहरू आउँदछन्। देवताका वैद्य अश्विनी कुमारहरू आउँछन्। के भनेछन् भने सुकन्याले भनेछिन्, हाम्रो त यस्तै छ, दुःखमा बसिरहेका छौँ भनेका, हामी त देवताका वैद्य हौँ नि, हामी त उपचार गर्न पनि जान्दछौँ भनेछ। त्यसो भए हामीलाई पनि कृपा गरिदिनुहोस् न, मेरा पति हेर्नुहोस् आँखा देख्नुहुन्न, आज म यो अवस्थामा बस्नु परेको छ भनेछिन् उनले। अश्विनी कुमारहरूले के भने भन्दा हामीहरूले देवताका पङ्क्तिमा पस्न पाउँदैनौँ, यदि तिमीहरूले त्यो व्यवस्था मिलाइदिन्छौ भने हामी तिम्रा पतिको आँखा जस्ताको त्यस्तै बनाइदिन्छौँ भनेछ। च्यवन ऋषिले भन्नुभयो, ठिक छ, हजुरले मेरा आँखा जस्ताको त्यस्तै बनाइदिनुहोस्, म हजुरलाई देवताको पङ्क्तिमा बस्ने बनाउँछु, हवनको भाग हजुरलाई पनि मिलाउँछु दिलाउँछु भन्नुभएछ। नभन्दै एउटा पोखरीमा लानुहुन्छ। आफ्ना साथमा दुईजना अश्विनी कुमारहरूले च्यवन ऋषिलाई पोखरीमा लिएर पस्नुहुन्छ। के विधि थियो त्यो विधि गरेर बाहिर निस्किँदा धप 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 बल्दा तिनजना निस्किनुहुन्छ। सुकन्यालाई भन्नुहुन्छ, सुकन्या तिम्रा पति कुन हुन् वर्णन गर भन्नुहुन्छ। सुकन्यालाई डराउँछिन्। अब के भन्छन्, हजुर दर्शयित्वा पतिं तस्यै पातिव्रत्येन तोषितौ ऋषिमा मन्त्रया यतो विमानेन त्रिविष्टपम्। सुकन्या डराइन् कि हजुर कोही कतको मैले झुक्किएर नचिनेर अर्कालाई वरण गरेँ भने मेरो पातिव्रत्य नष्ट हुन्छ, त्यही कारणले मैले चिनिनँ हजुर भनेछिन्। अनि यहाँ चिनाउन लाग्नुहुन्छ, तिम्रा पति के हुन् भन्दा झर झर बल्दै गरेका आफ्ना पतिलाई प्राप्त गर्दा सुकन्या कति खुसी भइन् होला। नभन्दै अश्विनी कुमारहरूलाई भन्नुभयो, तिमीहरू प्रतीक्षा गर, तिमीहरूलाई म यज्ञको भाग दिलाउँछु भनेर आश्वासन दिनुभयो। दिनचर्या बित्दै थियो। शर्याति राजालाई कस्तो लागेछ भने मेरी छोरीले बिचरा केही पनि खान पाएकी छैन र त्यो जङ्गलमा फलफुल कन्दमूल भन्दा के खान्छ र, सामानहरू लिएर जानु पर्यो, परेको प्रकारहरू लिएर जानु पर्यो, भेटेर पनि आउनु पर्यो भनेर छोरीलाई भेट्नका निमित्त जानुहुँदैछ शर्याति राजा। जानुभयो। जाँदा जाँदै जाँदा जाँदै आफ्नो पिता आएकोदेखि सुकन्याले पिताजीलाई नमस्कार गर्छिन्। ददर्श दुहित्री पार्श्वे पुरुषं सूर्यवर्चसं राजा दुहितरं प्राह कृतपादाभिनन्दना। परेबाट छोरी खुसी हुँदै पिताजी नमस्कार नमस्कार भन्छन्, तर पिताजी अघि रिसाइसक्नुभयो। किन रिसाउनु भयो त भन्दा ददर्श दुहित्रं पार्श्वे पुरुषं सूर्यवर्चसा, मैले त एउटा बुढालाई देखि लिएर आएको थिएँ, आज त भर्खरको धप धप बल्दो पुरुषसँग बसिरहेकी रहेछ। रिसाउन लाग्नुभयो, नमस्कार पनि फर्काउनु भएन। आफ्नी छोरीका छेउमा एउटा भर्खरको झरझर बल्दै गरेको पुरुष बसेको छ। सम्झाउनुहुन्छ उनले, नमस्कार फर्काउनु भएन। के भन्नुहुन्छ? ए छोरी, तिमीले आज कस्तो काम गर्यौ, तिमीले राम्रो गर्यौ भन्नु भएन। के भन्नुहुन्छ? चिकीर्षितं ते किमिदं पतिस्त्वया प्रलपभितो लोक नमस्कृतो मुनिः या त्वं जराकस्तमसत्यसम्मतं विहाय जारं भजते सुमध्यगाम्। तिमीले आज कस्तो कर्म गर्यौ? आज लोक संसारले मानेका च्यवन ऋषिलाई तिमीले नालीमा हालेर भर्खरको पुरुषसँग बस्यौ। विहाय जारं भजते सुमध्यमा, तिमीलाई लाज शरम लागेन? कथं मतिस्ते वगगन्यथा सतां कुलः प्रसूते कुलदूषणं त्विदं बिभर्षि जारं यदपत्रपाकुलं पितुस्य भर्तुस्य नयस्य दशतमः। आज तिम्रो मति कसरी बिग्रिन पुग्यो भन त? तिमीले आज आफ्नो कुल पनि नष्ट गर्यौ, मेरो कुल पनि नष्ट गर्यौ। कुल प्रसूते कुल दूषणं त्विदं, तिमीले कुलको आज सत्यानाश गर्यौ। लोक संसारले पुजेका च्यवन ऋषिलाई तिमीले छोडेर भर्खरका सूर्यवंश भर्खरको पुरुषसँग तिमी बसिरहेछौ। तबसम्म सुकन्या रिसाएकी छैनन्, हाँसिरहेकी छिन्। किन? उनले कुनै गल्ती गरेका थिएनन्। शर्याति राजा बोलिरहनु भएको त भन्छन्, पिताजी मैले गल्ती गरेको छुइनँ, सुन्नुहोस् न भन्छ, सुन्नेवाला छैन। कसो कसो गरेर एकछिन चुप्प लाग्नु भएको थियो। हजुरको ज्वाइँ सायद मै हुनुहुन्छ ल हजुर भन्नुभएछ। हेर्नुहोस् न, एवं प्रमाणं पितरं स्मयमान शुचिस्मिता उवाच तात जामाता तवै स भृगुनन्दनः। हजुरका भृगुनन्द वहीँ हुनुहुन्छ त, च्यवन ऋषि वहीँ हुनुहुन्छ त, जामाता भन्छ ज्वाइँलाई। हजुरका जामा ज्वाइँ वहीँ हुनुहुन्छ त, किन गाली गर्नुहुन्छ पिताजी, मैले त्यस्तो काम केही बिगारेको छुइनँ त भन्नुभएछ। तर कसरी? शुचिस्मिता, हाँस्दै हाँस्दै। अब पत्याउँदो कुरा भयो त, हिजो आँखा फुटेका बुढासँग सेतै कपाल फुलेको थियो, बुढा थिए, आज त दुइटै आँखा झरझर छन्, भर्खरका छन्, कसरी पत्याउँछ? अनि पत्याउनु भएन। ज्वाइँ साहबले भन्नुभयो, पिताजी हजुरलाई त्यो दिन मैले देख्न सकेको थिइनँ, मेरो आँखा दुइटै थिएनन्, तर हजुर यति थाहा छ मलाई, हजुरले आफ्नी छोरी सुम्पिएर गएपछि ज्वाइँ मै हुँ, अर्को होइन भन्नुभएछ। यति गर्दा च्यवन ऋषिले भन्दा शर्याति राजा प्रसन्न हुनुभयो। के गर्दा यस्तो भयो भनेको कहाँ देवताका वैद्य छन् नि अश्विनी कुमार, उनीहरूलाई यज्ञ गर्ने, यज्ञको भाग दिने बाचा गरेको छु, उनीहरूले भाग पाउँदैनन् अरे भन्दाखेरि यज्ञ गर्न तयारी गर्नुभयो। यज्ञ गर्नु पर्यो भनेर देवताहरूलाई र देवताका वैद्यहरूलाई हवन गर्न सुरु गर्दै हुनुहुन्थ्यो। इन्द्र रिसाए, ए तिमी मलाई मात्रै छोडेर अब वैद्यलाई पनि दिन थाल्यौ भनेर इन्द्र रिसाए। अघि इन्द्रले होइन त ब्रह्महत्या गरेका, त्वष्टा प्रजापति विश्वरूपलाई वध गरेका, यहाँ इन्द्र रिसाए वज्र हालेर मार्नु पर्यो भनेर वज्र उठाउँदै थिए, हात जस्ताको तस्तै उठेको उठे भन्छ, झर्न सकेन, पुकार गरे प्रभु भन्दाखेरि उनले भने, वैद्यहरूलाई तिमीले जबसम्म भाग दिन्न भन्छौ तबसम्म तिम्रो हात झर्दैन भनेको इन्द्रले पनि स्वीकार गरे। त्यहाँबाट अश्विनी कुमारहरूलाई पनि यज्ञको भाग प्राप्त भयो भनेर प्रसङ्ग सुनाउनु भयो। अर्की कन्याको एउटा प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ सज्जन। यिनकै वंशमा ककुब्दी भए, ककुब्दीका रेवत भए, रेवतका रेवती नाम गरेकी कन्या रहेछ। ती रेवतीको विवाह गर्नका निमित्त राम्रो वर अब कहाँ पाउँछ होला, ज्वाइँ कहाँ पाउँछ होला भनेर खोजिरहनु भएछ, कोही पनि भेट्नु भएन। जानु पर्यो ब्रह्मजीलाई सोधेर आउनु पर्यो, कतै ब्रह्मजीले ज्वाइँ देखाइदिनुहुन्छ कि भनेर ब्रह्मलोक स्वाट्ट जान लाग्नु भएछ। रेवत राजाले आफ्नो छोरी रेवतीलाई लिएर जानुभयो कहाँ? ब्रह्मलोक। जाँदाखेरि दिव्य महोत्सव चलिरहेको थियो ब्रह्मजीको। यहाँलाई थाहा छ, ब्रह्मजीको यज्ञ चलिरहेको थियो धुमधामका साथमा। हाम्रो एक वर्ष चाहिँ देवताको एक दिन हुन्छ अरे सज्जन, ध्यान दिनुहोला। त्यही कारणले हाम्रो दिन र रात छ यी 6-6 महिनामा दक्षिणायन र उत्तरायण पनि भन्ने गरिन्छ। अब ब्रह्मलोक पुग्न लाग्नु भएछ। जहाँ त महोत्सव चलिरहेको थियो, रेवत राजा चुप्प लागेर बस्न लाग्नुभयो। जब यज्ञ सम्पन्न हुन लाग्यो, जब 100 वर्ष पुरा हुन्छ, देवताको 100 वर्ष भनेपछि हाम्रो त कति हो, गणना गर्न सकिँदैन। ब्रह्मजीले भन्नुभएछ, रेवत के कामले पारेका थियौ भन्दा उनले भनेछ, मेरी छोरीको विवाह गर्नु थियो, ज्वाइँ कहाँ पाइन्छ होला, कस्तो हुन्छ होला भनेर आएको भनेर। ब्रह्मजी छक्क पर्नुभएछ, के भन्नुहुन्छ? अहो राजन निरुद्धास्ते कालेन हृदये कृता तत्पुत्र पौत्र नप्त्रेणा गोत्राणि च न शृणुमहे। तिमीले आज आफ्नो छोरीको विवाह गरिदिएका भए नि यी छोरीका सन्तान यति हुन्थे भनेर म वर्णन गर्न सक्दिनँ। तिमी आज ब्रह्मलोकमा बसेकाले गर्दा तिम्री छोरी र तिमी जस्ताको त्यस्तै छन्, बुढा भएका छैनन्। यदि तिमीले तलै बसेर अस्ति विवाह गरिदिएका भए तत्पुत्र पौत्र नत्रेणा, तिम्रा छोरा छोरी नाति पनाति जनाति कति भएर जान्थे तिमी गणना गर्न सक्ने थिएनौ। जाऊ पछि तिम्रो छोरीको विवाह बलरामसँग हुन्छ भन्ने भएछ। नभन्दै आशीर्वाद प्राप्त गरेर रेवत राजाले आफ्नो छोरीलाई रेवतीलाई लिएर प्रस्थान गर्नुहुन्छ। यिनकै वंशमा गएर नाभाग हुन्छन्। नाभागका वंशमा गएर अम्बरीश हुन्छन्। यी अम्बरीश बडो भगवानका भक्त हुनुहुन्थ्यो सज्जन। अम्बरीश ऋषिलाई कस्तो लाग्दो रहेछ भने म भगवानको सेवा गर्न पाए साह्रै आनन्द लाग्थ्यो भन्ने सेवा गर्नुहुन्थ्यो। तपाईँ हामी चाहिँ एउटा मन्दिर बनायौँ भने त्यो मन्दिरमा कसैलाई राख्यौँ भने गएर एकचोटि झाडु उचाल्न हात लाग्दैन। किन? अरे भाइ हामीले त राखेकै छ नि पुजारी भन्छौँ नि। तर अम्बरीश ऋषि त्यस्तो हुनुहुँदो रहेनछ। के भन्नुहुन्थ्यो? सबै मन कृष्ण पदारविन्दयो वचांसि वैकुण्ठ गुणानुवर्णने करो हरिर्मन्दिरमार्जनादिशो श्रुतिं चकार च्युत सत्कथोदये। मेरा मन वचनहरू सबै भगवानमा लागोस् भन्नुहुँदो रहेछ। हेर्नुहोस्, सबै मन कृष्ण पदारविन्दयो, भगवानका चरण कमलमा मेरो चित्त लागिरहेको छ। वचांसी मेरा वाणीहरू उनी भगवानका गुणानुगान गर्न पाइरहौँ, करो भनेका हातहरूले उनी भगवानको सेवा गर्न पाइरहौँ, अनि मेरा पाउहरूले उनी भगवानको दर्शन गर्नका निमित्त धाइरहन्, मेरा शिरहरूले उनी भगवानका चरण कमलमा चिन्तन गर्न पाइरहौँ, नमन गर्न पाइरहौँ भनेर प्रार्थना गर्नुभएको रहेछ। उहाँले एउटा सङ्कल्प लिनुभएछ, एक वर्षभित्रका एकादशी लिनु पर्यो भनेर। एकादशीको व्रत लिन के गर्नुपर्दछ भन्दा एकादशीको व्रत लिने द्वादशी तिथिका दिन उद्यापन गर्नुपर्दछ। त्रयोदशी तिथि लागेको हुनु हुँदैन, द्वादशी तिथि भित्र उद्यापन गर्नुपर्दछ। कसैलाई भोजन गराएर अनि आफूले भोजन गर्नुपर्दछ। अम्बरीश ऋषिले यिनै भगवानका गुणानुगान गर्दै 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 एक वर्षका एकादशी व्रत लिने हुनुभयो। अन्तिम एकादशीको दिन थियो, वर्ष दिन भयो।
एकादशी बेलुका व्रत लिनुभयो, भोलि बिहान द्वादशी तिथि बिहान लाग्दै थियो, द्वादशी तिथि पुगेको थियो। भोलिपल्ट रातिदेखि द्वादशी छोएको थियो सज्जन। अब बिहान कति बजेदेखि द्वादशी तिथि सकिएर त्रयोदशी तिथि लाग्ने रहेछ। बिहान उठेर बस्नुभएको भर्खरै, त्यतिखेर यताबाट घुम्दै घुम्दै आफ्ना शिष्यका साथमा दुर्वासा आउन लागेछ। आफ्ना शिष्यका साथमा दुर्वासा आए। अम्बरीश ऋषिलाई लागेछ आज मेरो बडो भाग्यशाली रहेछु, किन एकादशीको एक वर्षसम्म लिएको छु, कमसेकम दुर्वासा ऋषिलाई र यी विद्यार्थीहरूलाई भोजन गराएर मैले भोजन गर्न पाएँ भने त म त पुण्य हुने थिएँ, तीमाथि द्वादशी तिथि छ, भोजन गराउन अति राम्रो हुन्छ भनेर के भन्नुभएछ भने नि, गुरुजी मैले एक वर्षसम्म व्रत लिएको छु, एकादशीको उद्यापन पनि गर्दैछु, आज त द्वादशी तिथि पनि हो, हजुरहरूलाई भोजन गराएर भोजन गर्नु पर्यो भन्नुभएको। दुर्वासाले भन्नुभएछ कुरा ठिकै गरौँ, स्नानहरू गरेका छैनौँ, बिहानैको समय चाहिँ हामी स्नान गरेर आउँछौँ भन्नुभएछ। हेर्नुहोस् है, स्नान गरेर आउँछौँ ठिकै छ भनिदिनु भयो। यहाँबाट दुर्वासा ऋषि पनि जानुहुन्छ। अम्बरीश ऋषि पर्खिँदै हुनुहुन्थ्यो। ब्राह्मण गुरुजीहरूले यसो पात्र हेर्नुभएको त द्वादशी तिथि सकिन लागेछ। अम्बरीशलाई भन्नुहुन्छ, अम्बरीश द्वादशी तिथि सकिन आएको, के गर्ने अब भनेको, गुरुजी मैले त भोजन गर्न बोलाइरहेको छु, यदि भोजन गर्न बोलाएर मैले पहिले भोजन गरेँ भने त पाप लाग्छ नि, त्यो त लाग्छ। अब के द्वादशी तिथि सकियो भने तिम्रो एकादशीको चाहिँ के हुन्छ त, फलिफाप हुँदैन भनिदिनु भएछ। गुरुजीहरूलाई सोध्नु, गुरुजी के गर्दा हुन्छ भनेको, आचमन जल पानी आचमन गरेर पनि उद्यापन गर्न भन्नुभएछ। नभन्दै प्रतीक्षा त गर्नुहुँदै थियो, आउनुभएको थिएन, सबै तयारी छ भोजन गर्नका निमित्त, त्यो ठिकै छ, द्वादशी तिथि जान आँट्यो, पानीको आचमन गर्नु पर्यो भनेर स्वरूपमा आचमन मात्रै गर्दै हुनुहुन्थ्यो। दुर्वासा ऋषिले टक्क त्यो दृश्य देख्नुभएछ, मुखमा हात लाँदै गरे। अब त यति रिसाए यति रिसाए, अम्बरीशले बोलाउनुहुन्छ, गुरुजी आउनुहोस्, मैले पानी दिएर आचमन गरेर व्रतको उद्यापन गरेर हजुरलाई भोजन गराउँछु भन्दै हुनुहुन्थ्यो। अब त रिसाएका अब दुर्वासा सुन्छन् त, अब सुन्नेवाला छैन। ए तँलाई मैले भोजन गराउन बोला भनेको थिएँ, तँ खाएर मलाई भोजन गराउँछस् अनि म बोल्न लागे। कामान्धो नैव पश्यति, कामनाले आकुल भएको व्यक्तिले दाहिने देब्रे हेर्दैन। रिसाएको व्यक्तिलाई सम्झाउन सकिन्छ, एक कुरो बोलेको छ बोलेको छ गर्छ। दुर्वासा यति रिसाए के भनेछ, ए त मलाई भोजन गरेर मलाई भोजन गरौँ भन्छस्, मेरो फल तँलाई चखाउँछु भनेछ। हेर्नुहोस् न, भगवान्ले यिनलाई एउटा सुदर्शन चक्रको रक्षा गर्न ढोकामा राखिदिनु भएको थियो। यिनले आफ्नो शिरबाट कृत्या नामको दैत्यलाई उत्पत्ति गर्दछन्। दुर्वासाले जा गएर अम्बरीशलाई नष्ट गर्दै भनेर पठाइदिन्छन्। भगवान्ले दिएको सुदर्शन चक्रले त्यो कृत्याको भस्म गराएर दुर्वासा ऋषितिर जान थाल्छ। दुर्वासा ऋषि अब भाग्न थाल्छन्, अगाडि अगाडि दुर्वासा ऋषि, पछाडि पछाडि सुदर्शन चक्र। भाग्दै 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 ब्रह्मलोकमा पुग्न थाल्छन्। ब्रह्मजी बसिरहनु भएको हुन्छ। ब्रह्मा म मरे, के भयो? यसो हेर्दा सुदर्शन चक्र आइरहेको हुन्छ। म त सक्दिनँ, जाऊ वैकुण्ठ। विष्णु भगवान ठाउँमा जान लागि, जाऊ कैलाशमा। भगवान भोले बाबा हुनुहुन्थ्यो। के भयो भनेको त मैले दुर्वासा, मैले त अम्बरीश ऋषिलाई यस्तो यस्तो गरेको थिएँ, आज मैले यो दण्ड भोग्नु पर्यो भनेका त भगवान्ले भन्नुभयो मबाट पनि हुनेवाला छैन, जाऊ कतै हुन्छ कि वैकुण्ठमा जाऊ भनिदिनु भयो। जाँदा भगवान विष्णु बसिरहनु भएको थियो वैकुण्ठमा। उनले के भन्छन्? अजानता ते परमानुभावं कृतं मयागं भवत प्रियाणां विधेहि तस्या पचतिं विधाता मुच्चेतयन्नां विदुते नारकोपि। प्रभु म मरे म मरे भनेछन्। कति कुदे होला अगाडि अगाडि दुर्वासा पछाडि पछाडि सुदर्शन जाँदै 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 वैकुण्ठमा पुग्न लागे विष्णु भगवानका सन्निध्यतामा। प्रभु म मरे मलाई बचाउनुहोस् भन्छन्, म मरे मलाई बचाउनुहोस्, केही छ भन्दाखेरि भगवानले भन्नुहुन्छ तिमी मेरा शरणमा त आयौ, तर म पनि तिम्रो रक्षा गर्न सक्दिनँ। किन? अहं भगता पराधीनो यवसतन्त्र इवाद्विपः साधु वीरग्रस्त हृदयो भक्तैर्भक्त जनप्रिया। कति राम्रो कुरा भन्नुभयो हेर्नुहोस् न, म त भक्तको अधीनमा छु भने म तिम्रो रक्षा गर्न कसरी सक्छु? भगवान कसको अधीनमा हुनुहुँदो रहेछ? भक्तको अधीनमा। हेर्नुहोस्, अहं भक्ता पराधीनो, म पनि भक्तको अधीनमा छु। उनीहरूले जे भन्नुभयो त्यो गर्नुपर्दछ, मैले तिमीलाई म बचाउन सक्दिनँ। के गर्नु हजुर भनेको जसको तिमीले अपमान जहाँ गर्यौ उहीसँग जाऊ। हेर्नुहोस् न, तिमीले जसको अपमान जहाँ गरेका छौ तिमी त्यहीँ जाऊ भनिदिनु भयो। तर पुकार्छन्, प्रभु केही छ भने उपाय गरिदिनुहोस् न भन्छन्। हेर्नुहोस् न के भन्नुहुन्छ, ये दारगार पुत्र प्राणन वित्तमिमं परं हित्वा मां शरणं याता कथं तद्वाक्तुमर्हसे। असे। जसले सारा कुराहरूलाई त्याग गरेर आज मेरो शरणमा परेको छ त्यसको अपमान गर्छौ भने, अब अपमान गरेर मैले रक्षा गर्न थालेँ भने म काम दिँदिनँ। जसले चाहिँ पत्नी छोरा छोरी धन सम्पत्ति सारालाई छोडेर मेरो आराधना गरेको छ भने हित्वा माम शरणम यातः, उसले सारा कुरा छोडेर मेरो शरणमा आएको छ। कथम भए, कसरी म उनको अपमान गरेको देख्दा देख्दै तिमीलाई बचाउन सक्दछु भन्नुभएको छ। हजुर त आज हजुरकै चक्रले मलाई खेदाइरहेको छ, त्यो चक्र त हजुरको रे नि भन्नुभएछ। हेर्नुहोस् न, अघि भगवान भोले बाबाले भनिदिनु भएको थियो त्यो त विष्णुको चक्र हो, त्यो मेरो होइन भन्नुभएछ। हजुरकै चक्र हो रे, त्यो चक्रले आइरहेको छ, चक्र रोकिदिनुहोस् न त हजुरको चक्र भनेछन्। फेरि विष्णु भगवान भन्नुहुन्छ, बाबु साधवो हृदयं मह्यं साधो न हृदयं त्वहं मदन्यत तेन जानान्ति नाहं तेभ्यो मनाकपि। साधवो हृदयं मह्यं साधो न हृदयं त्वयं, सन्तहरूले आफ्नो हृदयमा मलाई राखेका हुन्छन्, उनीहरूले जहाँ भन्छन् म त्यहीँ बस्नु पर्दछ, त्यही कारणले म सक्दिनँ, तिमी जाऊ गएर अम्बरीशलाई पुकार गर भनिदिनु भएछ। हेर्नुहोस्, भक्तको अपमान गर्ने आज दुर्वासा छिया छिया परेका छन्। नभन्दै यहाँबाट अगाडि अगाडि जान लागे। सुदर्शन चक्रले खेदाइरहेको छ पछाडि पछाडि। 100 वर्ष बितिसक्यो सज्जन, अम्बरीश ऋषिले भोजन गर्नुभएको छैन, पानी आचमन गर्दै बस्दै हुनुहुन्छ। एक दिन मेरो भक्त दुर्वासा अवश्य आउनुहुन्छ, उहाँलाई भोजन गराएर मात्रै म भोजन गर्छु भनेर बसिरहनु भएको थियो। नभन्दै आज आफ्नो चक्रले पीडित बनेर आएको दुर्वासालाई देखेर अम्बरीश ऋषिलाई दया लागेछ। साधुको हृदय कस्तो हुन्छ? सन्त हृदय नवनीत समाना, सन्तको हृदय नौनी मखानको समान हुन्छ सज्जन। आज अम्बरीश ऋषिको हृदय पग्लियो। राम राम राम, आज सुदर्शन चक्रले कति तडपायो होला नि, अहिलेसम्म छोडेको रहेन भनेर सुदर्शन चक्रलाई प्रार्थना गर्नुहुन्छ। मैले आजसम्म कुनै राम्रा कर्म गरेको रहेछ भने सुदर्शन चक्र तिमी शान्त हो, तिमी सबै कुरा हो, सूर्य अग्नि चन्द्र ज्योति सबै तिमी नै हो, शान्त हो भनेर शान्त गराउनुहुन्छ। नभन्दै सुदर्शन चक्र शान्त भयो। अम्बरीश ऋषि भन्नुहुन्छ दुर्वासालाई, इति संस्तुवतो राज्ञो विष्णु चक्रं सुदर्शनम् असंयत सर्वतो विप्रं प्रवहत राजया जया।
जब भगवानको चक्र शान्त हुन लाग्यो, अम्बरीश ऋषिले भन्नुभएछ, गुरुजी मैले आजसम्म भोजन गरेको छैन, जो भोजन गर्न चाहन्छु भन्दा दुर्वासा ऋषिले यतिखेर आएर के भन्छन् हेर्नुहोस् न। अहो अनन्तदासानं महत्वं दुष्टमयि, अहो अनन्तदासानं महत्वं दुष्टमध्यमे कृताकसोऽपि यद राजन् मङ्गलानि महीयसे। अम्बरीश भगवानका भक्तहरू करुणा हुँदा रहेछन्। किन? महत्व दुष्ट महिनामे आज मेरो दुष्टको जस्तो हृदय हुँदा पनि मलाई पुकारा गर्ने भयो। कृतागसो यत राजन, आज तिमीले मेरो कल्याण गर्यौ। मैले तिमीलाई जानिन बुझिन अपमान गर्न पुगे, तर तिमीले मेरो लागि मङ्गलानि महीयसे, राम्रो कुरा सोचेर तिमी आजसम्म बसिरहेका छौ। नभन्दै अम्बरीशलाई भोजन, दुर्वासालाई भोजन गराउनुहुन्छ, यिनको चरण कमलहरू धुनुहुन्छ, जाउँ भोजन गर्न भनेर आसनमा बसाएर भोजन गराउनुहुन्छ। 100 वर्ष बितेको छ। दुर्वासालाई भन्नुहुन्छ, गुरुजी म पनि अब भोजन गर्छु है, आज हजुरलाई भोजन गराउन पाएँ। नभन्दै उनले भन्छन्, स्वीकार गर्छन्। यहाँबाट अम्बरीशले पनि भोजन गर्न पुग्दछन्। सज्जन भोजन गरेर यहाँबाट दुर्वासा प्रस्थान गरे। उनी भगवानको नामलाई स्मरण गर्दै गर्दै प्रस्थान गर्न लागे। भक्तवत्सल भगवानको सङ्कीर्तनमन्यन्यदयते भक्तो भगवतो भवेत्। भगवानको नामलाई स्मरण गर्दै गर्दै दुर्वासा पनि प्रस्थान गर्न लाग्यो। सज्जन, आज भक्तको अपमान गर्ने दुर्वासाले पनि बडो चिन्ता दुःख भोग्नु परेको छ। यिनकै वंशमा गएर विरूप हुन्छन्, विरूप, केतुमान र छम्बु हुन्छन् अम्बरीशका सन्तान। तीनजना हुन्छन्, विरूप, केतुमान र छम्बु नाम गरेका तीनजना सन्तान हुन्छन्। यिनकै वंशमा गएर पुरञ्जय आदि गरेका सन्तानहरू हुन्छन्। अनि यिनकै वंशमा गएर मृगाश्व, कपिलाश्व र भद्रश्व हुन्छन्। यिनकै वंशमा गएर यौवनाश्व नाम गरेका सन्तान राजा हुन्छन्। यी युवनाश्वको कुनै सन्तान हुँदैनन्। बडो चिन्तामा पर्छ। गुरुजीलाई भन्छन्, गुरुजी सन्तान भएन। पुत्रेष्टि यज्ञ गरेर कहाँ? जङ्गलमा यज्ञ गरेर प्रारम्भ गर्नुभयो। कति दिनको यज्ञ थियो, गरिब नै रहेछ। यज्ञ प्रारम्भ गर्नुभयो। अब यो यज्ञ त छोड्नु हुँदैन, कसले रुम्छ भनेको त म आफै रुम्छु भनेछ। लो ठिकै छ भनेर यज्ञ रुम्न लाग्नुभयो। रात्रिकालीन समयमा तिर्खा लाग्न पुगेछ। हेर्नुहोस्, यताउता हेर्छन् पानी छैन। उसलाई याद आएको छ, अरे भाइ यी कलशमा त पानी हालेका छन्, पानी पिउनु पर्यो भनेर त्यो बिचको कलश निकालेर स्वाट्ट पिएछन्। जुन कलशमा चाहिँ उत्कृष्ट यज्ञको कर्म हुँदै थियो, पानी पिउन लागेछन्। राति सुते, बिहान कर्म पुरा भयो। गुरुजीले भन्नुभयो, त्यो कलशको पानी लगेर पत्नीलाई पिलाइदियो भन्दा पानी छैन। कोही पानी भनेको गुरुजी मैले राति तिर्खा लाग्यो, त्यो पानी त मैले पिउन पुगेँ। ए मूर्ख, अब तिम्रा सन्तान हुन्छन् भन्नु भएछ। नभन्दा यिनको खरवस्त्र रहन पुग्यो। दिनचर्या बित्दै गए। सन्ध्या क्रिया गरेर एउटा बच्चा निकाल्न लागे। अब बच्चा त रुन थाल्यो नि त, बच्चा रुन थाल्यो। इन्द्रले भनेछन्, माम धाता, म रक्षा गर्छु भनेछन् इन्द्रले। त्यो बच्चालाई आएर अम्लो चुसाइदिन लाग्नु भएछ। त्यही कारणले अहिले हाम्रा बच्चाहरू के गर्छन्? अम्लो चुस्छन्। इन्द्रले भने माम धाता, म यिनलाई अमृत पिलाएर बचाउँछु भने इन्द्रले म रक्षा गर्छु भनेकाले गर्दा त्यो बच्चाको नाम गर्नको मान्धाता। हेर्नुहोस्, बडो मिठो प्रसङ्ग छ। दिनचर्या बित्दै गए। मान्धाताका 50वटी छोरी भए। सौवरीश ऋषिले एकै साथमा विवाह गरिदिनु भयो भनेर सुनाइदिनु भयो। राजन परीक्षितले हात जोडे, गुरुजी मान्धाताका 50वटी छोरीसँग सौवरीश ऋषिले कसरी विवाह गर्नुभयो मलाई सुनाइदिनुहोस्। बडो मिठो प्रसङ्ग छ, हेर्नुहोस्। मान्धाताका 50वटी छोरी थिए, अन्तपुरमा बस्ने गर्दथे। सौवरीश ऋषि तपस्या गर्दै गर्दै बस्नुहुन्थ्यो। एक दिन त कस्तो लागेछ भने खोलाको किनारमा गएर तपस्या गर्नुभयो। खोलाका किनारमा जानुभयो जब बेलुकाको समय थियो।
तपस्या गर्न बस्नुभएको थियो। पानी सङ्लो पानी रहेछ। त्यो पानीभित्र एउटा दृश्य देख्न लाग्नुभयो। के देख्नुभयो थाहा छ? त्यहाँ त माछा कुदिरहेका रहेछ। कसरी? कहिले कहिले तपाईँहरूले याद गर्नुभएको छ, एउटा अगाडि हुन्छ, त्यसको पछाडि अर्को, त्यसको पछाडि अर्को, अहिले सलल बगिरहेका हुन्छ नि, कति आनन्दले। सौवरेश ऋषिलाई कस्तो लागेछ भने, हेर यी अगाडिका यिनका बाबा होलान्, यी पछाडिका यिनकी आमा होलान्, यी छोराछोरी होलान्, यी नाति पनाति होलान्। हेर मैले पनि आज विवाह गरेको भए त मेरा पनि सन्तान यस्तै हुने रहेछ। मैले त गल्ती गरेको छु, अब विवाह गर्नु पर्छ भनेर त माछाको लहरलाई देखेर सौवरेश ऋषिलाई विवाह गर्ने रहर लागेछ। जानुभएछ सन्तहरूलाई भन्नुभएछ, होइन हौ, बुढेसकालमा आएर मलाई विवाह गर्न मन लाग्यो, मलाई केटी कसले दिन्छन् भनेका ऋषिहरूले जिस्काएछन्। अरूले जाऊ न, मान्धाताका 50वटी छोरी छन् होला, दिइहाल्छन् एउटीले एउटी भनेछन्। उनीहरूले जिस्काएका, किन? भर्खरका छोरी छन्, अब कसरी दिन्छन् त? दिँदैन। सौवरेश ऋषि पनि कस्तो हुनुहुन्थ्यो अरे भने सेतै फुल्नु भएको थियो। तपाईँ हाम्रा घरमा कोही सेतै फुलेको आयो भने हामी दिन चाहन्छौँ? एकछिन के भन्छौँ? होइन, विवाह गर्ने कुरो छैन अहिले भन्छौँ। भित्रभित्र चाहिँ भन्छौँ, तँलाई तँ बुढालाई दिउँला मेरी छोरी। भित्र चाहिँ त्यसो भन्छौँ, बाहिर चाहिँ के भन्छौँ? होइन, पढ्दैछ, अहिले विवाह गर्ने मन बनाएका छैन भन्छ। तर यहाँ ढाँट्न सक्नु भएन। मान्धाताकामा जाने भए अब लट्ठी टेक्दै टेक्दै गएछ। के भनेछन् घर मान्धाता, तिम्रा त 50वटी छोरी छन् अरे, एउटी छोरी थियो न हौ, विवाह गर्ने रहरको लाग्यो भनेछ। यसो हेरेका त सेतै फुलेका छन्, हातमा लट्ठी टेकेका छन्। अब दिन्न भनौँ, श्राप दिन्छन्। अब दिउँ भन्दा म कुन छोरी दिउँ? हेर्नुहोस् न, बडो समस्यामा पर्नुभयो। के भन्नुभएछ भने, मेरा छोरी अन्तपुरमा बस्छन्, जुन छोरीले मन पराउँछिन् तिनै छोरी दिन्छु भनेछ। थाहा पाए ऋषिले, ए म बुढो छु भनेर कुनै छोरीले मन पराउँदैन भनेर त्यसो भनेका, तिमीलाई म चखाउँछु भनेछन् र तपोभूमिमा गएछन्। जहाँ तपस्या गर्थे त्यो ठाउँमा गएर तपोबलको भर्खरको बनेर जान लाग्यो अन्तपुरमा। अन्तपुरमा जाँदा 50वटी छोरी छन्। के भनेछन्? तिम्रा पिताजी मान्धाता होइन? हो। तिम्रा पिताजीले भन्नुभएको छ, जुन छोरीले मन पराउँछ त्योसँग विवाह गरिदिन्छु भन्नुभएको छ। तिमीहरू कोही मसँग विवाह गर्न चाहन्छौ भन्नुभएछ। हेर्नुहोस्, यसो हेरेका त झल झल बल्दा छन्, धप धप बल्दा छन्। एउटी भन्छन् म विवाह गर्छु, अर्की भन्छन् म विवाह गर्छु, अर्की के भन्छ, ए तेरी दिदी होइन म भन्छ। बहिनी के भन्छ? ए दिदी बहिनीले गरी खाएको चाहिँ देख्न सक्दिनस् भन्छ। हेर्नुहोस् न, झगडा गर्न थालेछन्। मान्धाताले के भन्नुभएछ भने, ममान रूप नायम वा इति ततगत चेतसा, के तिमीहरूलाई म मन पर्दो आएँ भन्नुभएछ। सबैले मन पराए। मान्धाताका ऋषिका छेउमा लिएर गए, एकै साथमा 50 छोरीसँग विवाह गर्नुभयो। दिनचर्या बित्दै गए। एक दिन ठिक थियो, दुई दिन ठिक थियो है। तपाईँ हामी एउटी दुईटी विवाह गऱ्यौँ भने त कस्तो लाग्छ? झर्को लाग्छ। अब 50 छोरी विवाह गरेका छन्, सोच्नुहोस् न। तपाईँ हामी भए पनि हेर्न पुग्थ्यौँ होला होइन, आज कसरी बसेका थिए भने। दिनचर्या बित्दै थियो। सौवरेश ऋषिलाई कस्तो लागेछ अरे भने, हेर माछालाई गाली गर्न थाल्नु भएको, यो माछाको लहरलाई देखेर मैले विवाह गर्न पुगेँ। आज यो माछाको लहर नदेखेको भए मैले आज यो दुःख भोग्नु पर्ने थिएन भनेर माछालाई गाली गर्नुहुन्छ। अहो इमं पश्यत मे विनाशं तपस्विन सत्सरिता व्रतस्य अन्तर्जले मारिचरः प्रसङ्गात् प्रज्ञापितं ब्रह्मचिरं वृतं यत। हेर, अन्तर्जले पानीभित्रका माछालाई देखेर म आज विवाह गर्न पुगेँ भनेर ती माछालाई गाली गर्न पुग्नुहुन्छ अरे। तपाईँ हामी त्यस्ता छैन। के को नहुनु, कसैले राम्रो ठाउँमा विवाह गरायो भने मेरो भाग्य, अनि कसैले विवाह गराइदियो भने फलानाले गराएको, राम्रो ठाउँमा पऱ्यो भने मेरो भाग्य थोरै त पऱ्यो नि भन्छौँ है।
यहाँ चाहिँ के भएछ भने सबै सौरसित हुन लागेछ। हेर, म यति तपस्या गर्ने थिएँ, आज माछाको सङ्गतमा परेर मैले विवाह गर्न पुगेँ, यो झन्झटमा पुग्न पुगेँ, मेरो तपोबल सबै नष्ट गरेँ भनेर सोच बनाउनु भएछ। तपस्या गर्न जान्छु भन्नुभयो। सबैलाई साथमा लिएर जानुभयो। एक एकवटा रुखका फेदमा बसेर साधना गरेर आफ्नो जीवनलाई पनि त्याग गरिदिनुहुन्छ। मिठो प्रसङ्ग सुनाउनुहुन्छ सज्जन। अगाडि गएर यिनकै वंशमा त्रिशङ्कु हुन्छन्। त्रिशङ्कुका हरिश्चन्द्र, हरिश्चन्द्रका रोहित, रोहितका दिलीप। हरिश्चन्द्र प्रसङ्ग देवी भागवतमा बडो मार्मिक प्रसङ्ग छ सज्जन। यहाँहरूले देवी भागवत सुन्नुभएको होला। बनारसमा हरिश्चन्द्र घाट भनेर पनि विद्यमान छन्। आज हरिश्चन्द्रले जति दुःख यो जीवनमा कसले भोगेको छ होला र देवी भागवत सुन्नुभयो भने तपाईँका आँखाबाट अश्रु रहँदैन, हृदयको बाण फुटेर आउँछ। त्यति मार्मिक प्रसङ्ग छ। हरिश्चन्द्रले जति दुःख कसले पाएका छन् र यी हरिश्चन्द्रका कुनै सन्तानहरू हुँदैनन् सज्जन। यिनलाई कसैले भनेछन् वरुणदेवको उपासना गर, भाकल गर, तिम्रो घरमा सन्तान हुन्छन् भन्दैछन्। हुनहार दैव नकार यिनले भनेछन् मेरो सन्तान भयो भने म नर बलि दिन्छु। बलि दिने सोच बनाए। दिनहरू बित्दै जाँदै थिए, यिनका घरमा सन्तान हुन पुग्यो। अब त वरुणदेव आउन लाग्नुहुन्छ। हरिश्चन्द्र, तिमीले भनेका थियौ नि सन्तान भयो भने म बलि दिन्छु, बलि देऊ। हरिश्चन्द्र अब सन्तानको स्नेहमा पर्दछन्। उनले भन्छन् मेरा सन्तानको दाँत पलाएको छैन, दाँत नपलाइकन कुनै कर्महरू गर्नु हुँदैन। वरुणदेवले पर्खिन्छन्, फेरि भन्छन् मेरा छोराको उपनयन संस्कारहरू गरेका छैनौँ, व्रतबन्धहरू कर्महरू गरेका छैनौँ, व्रतबन्ध नगरिकन चल्दैन। नभन्दै वरुणदेवले त्यो पनि पर्खिन्छन्। दिनचर्या बित्दै हुन्छ, अब ठुला हुन्छन्। अब त व्रतबन्धहरू पनि कर्म गर्यो, अब त बलि देऊ। अझै दिन सक्छन् को भन्छन् होइन, विवाह गरेर एउटा सन्तान त हेर्न पाए हुन्थ्यो भन्ने छ भन्न थालेछ। गर्दा गर्दै अब त यिनका सन्तान रोहित भएका थिए, रोहित भाग्न लागेछ। किन? अब मलाई बलि दिने रहेछन् भनेर रोहित भागे। यिनलाई कुष्ठी रोगले सतायो, साह्रै पिरमा परे। कसैले भनेछन् जन्माको सन्तान मात्रै सन्तान होइन, 10 प्रकारका सन्तान हुन्छन् भनिदिनु भएछ। त्यसो भए के गर्नु भनेको त जाऊ किनेर ल्याऊ र बलि देऊ भन्नुभएछ। अब किन्न जानु पर्यो नि त। खोज्न जान लागि एकजना ब्राह्मणका अजिगर्त नाम गरेको ब्राह्मणका घरमा 3जना सन्तान रहेछन्। छोरा बिचरा खानेकुरा केही रहेन, जति के रोको रोइ गर्दा रहेछन्। खोज्दै खोज्दै तिनै अजिगर्तका ब्राह्मणका घरमा पुग्दछन्। उनले भन्छन् तिम्रो छोरा देऊ, हामी तिमीलाई सम्पत्ति दिन्छु भनेछन्। जेठो छोरा बाबुतिर जान्छन्, कान्छो आमातिर जान्छन्, अन्तिममा बिचको सन्तान रहन्छ। माइलो छोरालाई बेच्ने पुग्छन्। उनले सोच्छन् एउटा छोरो बेचे भने कमसेकम दुईटा छोरा त भोकले मर्दैन नि भनेर पैसाको लोभमा माइलो छोरो बेच्न पुग्न पुग्छन्। सल्लाह ज्येष्ठ बाबुतिर हुन गए, कान्छो आमातिर, बेचिनेतिर माइलो हुन गए, बेचिदिए आखिर। आखिर एउटा बेच्दा दुई भाइ छोरा अगाउँछन्, भोकै मर्दैनन् भनेर उनले बेच्न पुग्दछन्। नभन्दै अजिगर्त नाम गरेका ब्राह्मणले आफ्नो मध्यम छोरालाई बेच्न पुग्दछन्। सुनसेप नाम गरेका सन्तानलाई बेच्न पुग्दछन्। सज्जन तिनलाई लिएर आउँछन्। अब बलि दिने भन्ने कुरा हुन्छ। कसले दिने त बलि? कोही पनि निस्किँदैन। तिनै अजिगर्त नाम गरेका ब्राह्मण आउँदछन् र उनले भन्छन् 100वटा गाईको मूल्य दिन्छौ भने म बलि दिन्छु।
सम्पत्तिमा लालायत बन्दछन्, सबैले उपकार मान्दछन्। सज्जन हेर्नुहोस्, यहाँले देवी भागवतमा कुनै दिन सुन्नुभयो भने ती प्रसङ्ग यति करुणा छन्। भागवतमा संक्षिप्तमा मात्रै वर्णन गरिदिएको छ। नभई भन्दै अन्तिममा वरुणदेवले भने मलाई बलि चाहिँदैन, यिनको प्रतीक्षा गरेको थिएँ भन्ने कुराको बारेमा यिनलाई श्रवण गराउनुहुन्छ। सज्जन, मैले देवी भागवतमा प्रवेश गरिनँ, त्यहाँ लामो प्रसङ्ग छ। यिनकै हरिश्चन्द्रका रोहित हुन पुगे। यिनै ठुल्ठुला कर्म राजाहरू हुन लागे। सज्जन, यिनकै वंशमा सगर नाम गरेका राजा हुन्छन्। यिनका 60,000 छोराहरू कपिल मुनिका आँखाबाट निस्केको तेजले भस्म हुन पुगे भनिदिनु भएछ। राजा परीक्षितले हात जोड्नुभयो, गुरुजी सगरका 60,000 छोरा कसरी भस्म हुन्छन् भनेको त यहाँ भन्नुहुन्छ। कपिल मुनिका आश्रममा घोडाहरू चोरेर लगेर बाँध्दैछन्। यी सगरका छोराहरूले घोडा खोज्ने क्रममा कपिल मुनिका आश्रममा भेटे। ए चोर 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 भनेर भन्दै थिए। त्यो तपस्यामा बसेका थिए, तपस्या भङ्ग भयो। त्यो आँखा खोलिसक्दा यी सबै भस्म भएर गए। ती प्रसङ्गहरू ल्याएर सुनाउनुहुन्छ। अब यी सगरका 60,000 छोराहरूलाई उद्धार गर्नका निमित्त गङ्गाजीले मात्रै हुन्छन् भन्ने कुरा थाहा पाए। अब गङ्गाजीलाई कसले ल्याउँछ त? अंशुमानले तपस्या गर्दछन्, गङ्गाजी आउँदिनन्। दिलीपले तपस्या गर्दछन्, गङ्गाजी आउँदिनन्। भगीरथले तपस्या गर्दाखेरि आकाशवाणी हुन्छ, म आउन त आउँथेँ, तर म स्वर्गबाट आउँदा मेरो बेग कसले थाम्छ भन्दाखेरि यिनले पुकार गर्दछन् भगीरथले, भगवान भोले बाबा हजुरको शक्ति छ, गङ्गाको बेग थामिदिनुहोस् न भनेर पुकार गर्दछन्। नभन्दै गङ्गाको बेग भगवानले थाम्छु भन्नुभयो। गङ्गालाई अहङ्कार आयो। गङ्गाजीको एउटा नाम हो स्वरध्वनि। स्वर्गबाट आवाज दिँदै आएकोले गर्दाखेरि यिनको नाम हुन पुग्छ स्वरध्वनि। यिनलाई अहङ्कार आयो, हे तिमी मेरो बेग थाम्ने बगाइदिनु पर्यो भनेर आउँदै थिएन। भगवान्ले स्वाट्ट आफ्नै जग्गामा सुकाइदिनु भएछ। हेर्नुहोस् न यिनको बेगलाई। फेरि पुकार गरे, भगवान्ले आफ्नो जटाबाट खोलिदिनु भयो। अगाडि जाँदा जन्नु ऋषिको आश्रम थियो, जन्नु ऋषिलाई बगाइदिनु पर्यो। फेरि अहङ्कार आयो। जन्नु ऋषिले अञ्जलीमा थापेर आचमन गर्नुभएको त गङ्गाजी सुके। भगीरथले भन्छन्, प्रभु गङ्गाजी त मैले नलगिकन भएको छैन, 60,000 सन्तानलाई उद्धार गर्नुपर्नेछ प्रभु भनेर हात जोड्दछन्। यिनले जन्नु ऋषिले आफ्नो जाँघबाट गङ्गालाई निकाल्नुहुन्छ र यिनको नाम हुन पुग्छ जाह्नवी। जङ्गा चढेर गङ्गालाई निकालेकाले गर्दाखेरि यिनको नाम हुन पुग्छ जाह्नवी। नभन्दै गङ्गाजीलाई लगेर सगरका 60,000 छोरा जहाँ भस्म भएका थिए ती खरानीमा पखाल्न लाग्नुभयो। सज्जन, ती 60,000 छोराहरू उद्धार भएर गए। गङ्गाजीको प्रसङ्ग ल्याएर सुनाउनु भयो। यिनकै वंशमा ठुला ठुला राजाहरू हुन्छन्, यिनकै वंशमा नारी कवच हुन्छन्, यिनकै वंशमा दशरथ अनि एकावित आदि गरेका सन्तान हुन्छन्। यिनकै वंशमा विश्वहसो नाम गरेका हुन्छन्, खट्वाङ्ग हुन्छन्। खट्वाङ्गका रघु, खट्वाङ्गका दीर्घबाहु, दीर्घबाहुका रघु, रघुका अच, अच महाराज दशरथ हुन्छन्, जुनका घरमा राम लक्ष्मण भरत र शत्रुघ्नको जन्म हुन्छ भनेर राम प्रसङ्गमा पुर्याउनु भयो। राजा परीक्षितले शुकदेव स्वामीसँग हात जोड्नुहुन्छ, गुरुजी दशरथका घरमा राम लक्ष्मण भरत र शत्रुघ्नले कसरी जन्म लिन पुग्छन् मलाई सुनाइदिनुहोस् न भन्दाखेरि मिठो राम प्रसङ्गको प्रसङ्ग सुनाउनुहुन्छ। तर सज्जन, रामायणमा यहाँहरूले सुन्नुभएको बडो मिठो प्रसङ्ग छ, भागवतमा केवल थोरै छ, यहाँलाई थाहै छ। भागवतमा राम प्रसङ्ग साह्रै कम्ती छ, तर अलिकति सुन्नु। एक समयको कुरा हो, दशरथका कुनै सन्तान थिएन।
कौशल्या अत्यन्त दुःखी हुन्थे, मेरा चाहिँ सन्तान भएनन्। कैकेयी सुमित्रा अत्यन्त दुःखी हुन्थे, स्वामी हाम्रा सन्तान भएन, आज त हामी त दुःखी छौँ भन्थे, भारी दुःखी मान्थे। दशरथलाई लागेछ वशिष्ठ गुरुकामा जानु पर्यो एकचोटि भनेर वशिष्ठ गुरुकामा जान लाग्नु भएछ। वशिष्ठ गुरुकामा जानुभयो, जाँदाखेरि गुरुलाई भन्नुभएछ, गुरुजी म त कति अभागी रहेछु, किन आज पत्नी त छन् नि तर मेरा कुनै छोराछोरी रहेनछन् नि, म कति अभागी रहेछु भन्नुभएछ। गुरुले भन्नुभएछ के भन्छौ, तिम्रो आँगनमा त चार चार भाइ छोरा खेलेको देख्दैछु भनिदिनु भएछ। हेर्नुहोस्, चार चार भाइ छोरा, त्यसो भए के गर्नुपर्दछ? यज्ञ गर्नुपर्दछ। रामायण सुन्नुभयो भने हनुमानको जन्म पनि त्यहीँबाट हुन्छ सज्जन। हनुमानको जन्म भएको प्रसङ्ग पनि रामायणमा मिठो प्रसङ्ग आउँछ। अब चार चार भाइ सन्तान खेलेको देख्दैछु नि भन्नुभएछ। हेर्नुहोस् नभन्दै यज्ञ गर्ने हुनुहुन्छ। यज्ञ गरेर जुन पायस हुन्छ त्यसलाई दुई भाग लाउनुहुन्छ, दुई भाग लाउनुहुन्छ। जब पायसलाई लिन ढिक्क पर्दै हुनुहुन्थ्यो, अर्की पत्नी आइपुग्दछ, दिदी मलाई खोइ दुई दुईले बाँडेर त्यो भागलाई निकालेर आधा आधा दिन्छन्। उनीहरूले ती पायसहरू खान्छन्, यिनको गर्भ नपुग्दछ। दिनचर्या व्यतीत हुन्छ, यिनका घरमा चारजना सन्तानको जन्म हुन्छ। दशरथ बडो प्रसन्नताका साथमा यिनीहरूको नाम संस्कारहरू गर्नुहुन्छ। अब विद्या आर्जन गर्न पठाउनु पर्छ भन्ने कुरा लाग्दछ दशरथलाई। आमा भन्नुहुन्छ, मेरो छोरालाई यो सानै छ, कहाँ जान दिनुहुन्छ, हुँदैन। किन भन्दा यसले अनेकौँ दुःख भोग्छ। फेरि दशरथले भन्नुभएछ, एक दिन यो राजा हुन्छ, यदि केही दुःखै नजानिकन राजा भयो भने त्यसले प्रजाको दुःख कसरी बुझ्छ भन्ने भावमा गुरुकामा पठाउन लाग्नुभयो। यिनले विद्या आर्जन गरे, गुरुकामा बसेर गौ सेवा गर्थे, सबै भाइ बस्न लागे। एक दिन दशरथ र कौशल्या जान लाग्नु भएछ। जाँदा त लक्ष्मण घाँस काटिरहेका रहेछन्, राम चाहिँ दाउरा चिरिरहेका रहेछन्। आमाका आँखाबाट आँसु आएछन्, हेर मैले एक दिन पनि घरमा काम नलगाएको आज गुरुकामा गएर काम गर्दैछन्। दशरथ बडो प्रसन्न हुनुभएछ, खुसी हुनुभएछ। भोलि प्रजाहरूले काम भनेको दुःख भनेको कस्तो हो यिनीहरूले बुझ्ने भयो भनेर दशरथ खुसी हुनुभयो, तर आमा दुःखी हुनुभयो। हेर्नुहोस्, तपाईँ हामी त्यसै भन्छौँ नि, दुःख गर्नु परे आफू गर्ने, छोराछोरीले चाहिँ दुःख नपाउनु भन्छौँ भने पक्का भन्छ, उहिलेदेखि चलेर आएको रहेछ। भन्नुहोस् न भागवत भगवानको। दशरथ प्रसन्न हुनुभयो, तर कौशल्या दुःखी हुनुभयो। आज मेरा छोराले हेर ती कोमल कोमल हातमा कति ठेला उठे होला, घाँस काट्दा दाउरा चिर्दा ती आगाले भोजन पकाउँदा कति कोलो होला, गाई हेर्न जाँदा ती खुट्टामा कति काँडाले घोच्यो होला। आमा रुनुहुन्छ। दशरथ बडो प्रसन्नका साथमा बस्नुभएको छ। हो, पछि गएर राजा बन्छ, यसले प्रजाहरूको दुःख बुझ्दछ। नभन्दै विद्या आर्जन गरेर आउनुहुन्छ। सज्जन रामका कोठाबाट बाहिर निस्किनुहुन्न। गुरुलाई लागेछ मारिच आदिका दुष्टहरूले साह्रै सतायो, राम र लक्ष्मणले लिएर आउनु पर्यो भनेका त राम र लक्ष्मण त राम त निस्किँदैन। दशरथलाई आएर भने, तिम्रा छोरा देऊ न मलाई, मारिच आदिका राक्षसहरूले साह्रै सतायो, यी राम र लक्ष्मणले यिनीहरूको उद्धार गर्नेछन् भनेको त के भन्नुहुन्छ गुरुजी? दशरथ गुरुजी, मेरो छोरा त कोठाबाट बाहिर निस्किँदैन, विद्या आर्जन गरेपछि त भित्रै बसेको बसै गर्छ भन्नुभएछ। कहाँको अनेकौँ प्रकारका विद्या आर्जन गरिसकेर उहाँले त लेख्न थाल्नु भएछ रामायण। हेर्नुहोस् न, नभन्दै गुरुले गएर फकाएर ल्याउनुहुन्छ अनि के भन्नुहुन्छ, म तिमीलाई एउटा कुरा माग्न आएको भन्नुभएछ गुरुले दशरथलाई।
कता कता चस्का पर्न थाल्यो। अब दिन्न भन्नु कता भन्नु दिन्छु भन्नु भने के मान्छन्? अब के भनेछन्, मलाई मारीची सुबाहुहरूले अनेकौं दुःख दिएका छन्, तिम्रा राम र लक्ष्मण देऊ न भनेर जानु पर्यो भनेका त सबै कुरा माग्नु, तर यी मेरा मुटुका टुक्रा नमाग्नु भनेछन्। फेरि हेर्नुहोस्, सम्झाउनु भयो तिम्रा छोरा मेरा पनि छोरा हो नि त, म पनि अपमान त गरेर राख्दिनँ नि। सम्झाउनु भयो। अलिक ठुला पनि भएका थिए, अलिकति ठुला पनि भएका थिए। नभन्दै कसो कसो गरेर स्वीकार गर्नुभयो, लिएर जानुहुन्छ। अनेकौँ प्रकारका राक्षसहरूलाई उद्धार गर्नुहुन्छ, मारीच सुबाहुहरूलाई उद्धार गर्दै जानुहुन्छ। रामलाई राजा बनाउने भन्ने कुरा आउँछ सज्जन, रामलाई राजा बनाउने भन्ने कुरा आउँछ। तर यिनकी पत्नीले भन्छन् रामलाई राजा बनाउनु हुँदैन, यिनलाई वनवास पठाउनु पर्दछ। मन्दरीले आएर यिनको मुखमा बसेर बोल्दछिन्, यिनलाई राज्य बनाउन दिनु हुँदैन, यहाँ राजा त भरत हुनुपर्दछ। त्यो सोचमा आउँदछन्। रामलाई भन्छन् होइन ठिकै छ, म राज्य लिन्न, म वनवास जान्छु। अर्जुनले भन्छन्, लक्ष्मणले भन्छन् म दाजुलाई छोड्दिनँ, सबै कुरा छोड्न सक्छु तर म दाजुलाई छोड्न सक्दिनँ। लक्ष्मण पनि आफ्नो दाजुको साथमा जाने कुरा हुन्छ। आज हुनुपर्ने राम राज्य, तर राम हुन सकेन। सबैको मनमा दुःख छाएको थियो। नभन्दै पछि राम वनवास गएर आउँदछन्। यिनको सीतासँग विवाह हुन पुग्दछ सज्जन। धनुष यज्ञलाई उठाएर यिनले सीतासँग विवाह गर्न पुग्दछ। सीताको विवाह गरेको प्रसङ्ग यहाँलाई थाहै छ। धनुष यज्ञ राखेको थियो, जसले यो धनुषलाई उठाउन सक्दछ। मेरी छोरीले एउटै हातले उचालेर झाडु लगाउने गर्दछिन्, जसले यो धनुष उठाउन सक्दछ म त्यसैलाई विवाह गरिदिन्छु भनेका रहेछन् जनक राजा। नभन्दै सबै गए, रावण पनि गयो। उनले अलिअलि हल्लाउँदाखेरि उनको त्यो धनुषले गोडाको मुनि औँठामा अलिकति किचेको थियो सज्जन। उनले सङ्कल्प गर्यो, जसुकैले सीतालाई विवाह गरोस् तर म एक दिन हरेरै छोड्छु। सङ्कल्प गर्यो। लक्ष्मणलाई कस्तो लागेछ भने यदि दाजुले मलाई चाहनु भने यो धनुषमा उठाइदिन्छु जस्तो लागेछ। हेर्नुहोस्, तर कसको आज्ञा हुनु पर्यो? रामको आज्ञा हुनु पर्यो। गुरुले भनेको, राम जाऊ तिमी गएर धनुष उठाऊ। सबैले भनिरहेका थिए, आहा सीताको विवाह रामसँग गरिदिन पाए कस्तो हुन्थ्यो, यति सोचिरहेका थिए। नभन्दै आज रामले धनुष उठाउनुभयो। सीताले हातमा वरमाला लिएकी छिन्, माला लाउन खोज्छिन्, पुग्दैन। हेर्नुहोस्, हातमा माला बोकेकी छिन्, लगाउन खोज्छिन्, रामलाई भेट्दिनन्। सीताले लक्ष्मणतिर हेर्नुभएछ, भाइ भोलि पनि तिम्रो विवाह गर्ने म हाम्रै बहिनीहरू प्रदान गर्छु, आएर पुकारा गरिदेऊ न भन्नुभएछ। अब दाजुले दाजु लक्ष्मणले दाजु निहुर्यो भनेर त सुहाएन नि त, के गर्ने? लक्ष्मणले बडो चुप्ती लगाउनु भयो, परबाट आउनुभयो, दाजु हजुरलाई बधाई छ भनेर दण्डवती लगाउनु भएछ। हेर्नुहोस् न, रामका चरण कमलमा दण्डवती लगाउनु भयो। आफ्ना चरणमा दण्डवती गरेको हो, भाइलाई उठाउनु परेन। अब उठाउन खोज्दाखेरि सीताले त्यतिखेरै वरमाला गर्नुभयो। धुमधामका साथमा विवाह सुसम्पन्न हुन्छ सज्जन। सीतासँग विवाह गर्न पुग्नुहुन्छ, आनन्दका साथमा बस्दै हुनुहुन्थ्यो। सीतालाई रावणले हरण गर्न पुग्दछन्। यहाँ सीताले लक्ष्मणलाई कठोर कठोर शब्द वचन गरेकी छिन् सज्जन। जब रावणले सुनको मृग बनेर आउन लाग्यो, सीता मोहित भई रामलाई भने, राम मलाई यो सुनको मृग चाहियो। अरे भाइ सुनको मृग त हुने थिएन नि त, तर मोहित भई सम्झाए रामले, मानिनन्, मलाई सुनको मृग चाहियो।
है। चाहियो भनेपछि चाहियो चाहियो। बोल्नु भागवत भगवानको। नभन्दै लक्ष्मणलाई भन्नुभयो, भाइ तिमीले भाउजूको क्यार गराही हेराए म सुनको मृग ल्याउँछु भनेर सुनको मृगतिर जानुहुन्छ। रामको चिच्चाहा आवाज आउँछ। सीताले भन्छन्, भाइ लक्ष्मण जानुहोस् न, रामको आवाज आयो कतै केही भएन भन्दाखेरि लक्ष्मण जाँदैनन्। किन? हजुरको रक्षा गरेर बस्नु छ भन्दाखेरि सीताले अनेक वचन बोल्दछिन्, तिमी लोभित हौ, दाइ मर्छ अनि म विवाह गर्छु भनेर तिमी मेरो आसक्तमा भएर बसेका छौ। कठोर शब्द बोल्दछिन्। लक्ष्मणले एउटा रेखा लगाउँछन्। रामलाई खोज्न जाँदा रावणले आएर यिनलाई भिक्षा माग्ने क्रममा हरण गरेर लिएर जान्छन्। जब एउटा माया थियो, भरे सीता हरण हुन्छ, सबैले खोज्दछन् सज्जन। यतातिर हाहाकार मचिन्छ, सबैले लङ्कातिर जान खोज्दछन्। लङ्कामा बाँधहरू बाँध्दछन्, सेतु बन्धहरू बाँध्दछन्। सीताको खोजी गरेर सीतालाई लिएर आउँदछन्। दिनचर्या व्यतीत हुँदै गर्छ। राम जङ्गलमा घुम्न जाँदा रहेछन्। म त राजा पछि आएर राज्य प्राप्त गर्दछन् अनि संसारमा घुम्ने गर्दथे। सीता गर्भवती अवस्थामा थिइन्। रामले आफ्नो पत्नीलाई छोड्न पुग्दछन्। गर्भ अवस्थामा छोड्न पुगे। परीक्षितले सोध्दछन्, गुरुजी गर्भ अवस्थामा रामले सीतालाई किन छोडे सोध्नुहुन्छ। सुखदेव स्वामी भन्नुहुन्छ, राजन, राम जब राज्य प्राप्त गरेर गाउँघर घुम्दै थिए, एउटा धोबीले आफ्नो पत्नीलाई कुट्दै रहेछ। के भन्दो रहेछ हेर्नुहोस् न। नाहं विवर्मितं तुष्टामसतिं परमेश्वराम् स्त्रीलोभी विवृता स्त्री सीतां रामो नाहं भजे पुनः। एउटा धोबीले आफ्नी पत्नीलाई कुट्दै रहेछ, अरे मूर्ख, तैँले मलाई के सोचिस्? राम कस्तो सम्झेको थिइस्, अर्काले लगेको पत्नी घरमा राख्ने भनेर भन्दै कुट्दै गर्दो रहेछ धोबीले। यो कुरा कसले सुन्नुभयो? रामले सुन्नुभयो। ओहो, म त आज सत्यवादी राम भनेको त आज मेरो सबैले कुरा काट्दै रहेछन्, अब मैले सीतालाई त्याग गर्नुपर्दछ भन्नुहुन्छ। मर्यादा पुरुष हुनुहुन्छ राम। रामको जन्म बेला पनि सूर्य नारायण एक महिना बस्नुभएको थियो। मास दिवस कर दिवस भा, एक महिना सूर्य नारायण बस्नुभएको थियो अरे। चैत्र महिनामा चन्द्रमालाई कस्तो लागेछ भने सूर्य अगाडि बढ्थे भने कमसेकम म पनि त रामको दर्शन गर्न पाउँदैन नि त भनेर चन्द्रमा रिसाउनु भएको थियो अरे। भगवान्ले भन्नुभएछ चन्द्रमालाई, अहिले म मर्यादा पुरुषमा छु, पछि लीला पुरुष भएर तिमीलाई दर्शन दिनेछु भनेर भगवानको जन्म रात्रिकालीन समयमा हुन्छ। भाद्र महिना रात्रिकालीनको समय हुन्छ। तर तिनै राम आज आफ्नी गर्भवती सीतालाई त्याग गर्न पुग्दछन्। सज्जन, धोबीले आफ्नी पत्नीलाई गाली गरिरहेको रहेछ, तैँले के सोचेको थिइस् मलाई? राम जस्तो लाग्यो, रावणले हरण गरेर लगेको पत्नी राख्ने, म पत्नी लोभी होइन भन्दै कुट्दै गरेको देखेपछि रामले सोचे आज मेरो निन्दा गर्दै रहेछन् भनेर गर्भ अवस्थामा सीतालाई त्याग गर्न पुगेका थिए। दुईटा अर्को कुरा यहाँ के छ भन्दाखेरि सीतारामको विवाह हुनुभन्दा अगाडि सुगाहरू, दुईटा सुगाले के भन्दा रहेछन् भने यी सीतारामको विवाह कहिले हुन्छ होला भन्दै उनीहरूको सोच्दा रहेछन्। सुन्ने गरी सीताको रामको विवाह हुन्छ भन्दै सुन्ने गरी भन्दा रहेछन् सुगाहरूले। सीताले अनेकौँ प्रकारको विधि मिलाइन त्यो दुईटा सुगालाई समात्न पुग्यो। हेर्नुहोस् है, अब दुईटा सुगा समातेर ल्याएर कहाँ राखिन्? पिञ्जरामा राख्न थाले। बिचरा ती सुगा कस्ता रहेछन्? तिनीहरूका पनि अन्डा रहेछन्। आज ती धाने कति रहेछन् ती दुईटैलाई छुट्याएर ल्याइन्, एउटै पिञ्जरामा ल्याएर थोनिन्। कसो कसो गरेर भाले त भाग्न लागे। अब पत्नी मात्रै रहे।
सीतालाई भनेछ त्यो सुगाले, सीते तेरो र रामको विवाह गरेको हेर्न मलाई साह्रै रहर थियो, तर आज हाम्रा पति र पतिबाट पनि छुट्याइसक्यो। मेरा अन्डा थिए, गर्भ अवस्थामा थिएँ म, आज मलाई छुट्याएको छेस्। तेरो पनि गर्भ अवस्थामा तँलाई रामले छोड्न पुग्नु भनेर श्राप दिएका रहेछन्। ती सुगाले त्यो श्राप दिएर ऊ पनि मर्न पुगेछ। त्यही श्रापले गर्दा आज गर्भ अवस्थामा रामले सीतालाई छोड्नु भएको हो भनेर प्रसङ्ग सुनाउनु सज्जन। नभन्दै यिनका सन्तानहरू कुश र लाभ नाम गरेका सन्तानहरू जन्मिँदछन्। अब यही यिनकै वंश चलेर जान्छ, कुशले वंश चलाउँछ। कुश यिनकै वंशमा गएर ठुला ठुला राजाहरू हुन्छन्, जनक राजाहरू हुन्छन्। अनि यिनकै वंशमा गएर चन्द्रवंशको, अहिले सूर्यवंश हामीले श्रवण गऱ्यौँ भने अब चन्द्रवंशमा ल्याएर सुनाउनुहुन्छ। अथात श्रूयतां राजन् वंश सोमस्य पावनः यस्मिन्नैतादयो भूपा कीर्त्यन्ते पुण्यकीर्तयः। राजन, तिमीलाई मैले सूर्यवंशी राजाहरूको वर्णन गरेर सुनाएँ, अब तिमीलाई म सोमवंश चन्द्रवंशको बारेमा चर्चा गरेर सुनाउँछु भनेर राजन परीक्षितलाई भन्नुहुन्छ। राजन, तिमीलाई मैले भने पुररवाको वंश वर्णन गरेर सुनाउनुहुन्छ। पुररवाको उर्वशी नाम गरेकी कन्यासँग भेट हुन पुग्छ। पुररवाले भन्छन्, मसँग विवाह गर्छौ? उनले भन्छन्, विवाह त गर्छु, तर मेरा तिनटा शर्त छन्, त्यो शर्तलाई मान्नु पर्दछ। के छ? यिनले भने, मैले एउटा भेडा पालेर राखेको छु, म जहाँ जान्छु म मेरा भेडालाई लिएरै जान्छु। अनि उनले भने, घृतं मे वीरवक्षः, म अरूसँग केहीसँग भोजन गर्दिनँ, मेरो बानी छ घिउसँग मात्रै भोजन खाने, त्यो पनि म पुर्याउँछु। अनि अर्को भन्न लागेछिन्, विवाहसमं तथा तथ्ये वृद्धेन महारसा, तिमीलाई मैले नग्न अवस्थामा कतिखेर पनि भेट्नुहुन्न। तिनटा शर्त राख्नुभयो उर्वशीले। एउटा त मेरा भेडा छन्, म जहाँ जान्छु ती भेडालाई म त्यहीँ लिएर जान्छु, अनि म घिउसँग मात्रै भोजन गर्छु, अरूसँग भोजन गर्ने गरेको छुइनँ। यी तिनटा कुरा शर्त राख्नुभयो, उनले स्वीकार गरे। उर्वशीले भनिन्, जुन दिन तिमीले यी मेरा वचनलाई त्याग गर्दछौ, टुटाउन पुग्दछौ, त्यो दिन म तिमीबाट छोडेर जान्छु। नभन्दै यिनले विवाह गर्न पुग्दछन्। सज्जन, पूर्ववंश पुररवा र उर्वशीको विवाह हुन पुग्दछ। नभन्दै लामो समय बितेको थियो। यिनलाई श्राप परेको हुन्छ पहिले, त्यो श्रापलाई पूर्ण गर्नका निमित्त आएकी हुन्छन् उर्वशी। अप्सरा हुन्छ यी, श्राप परेको हुन्छ। आज सोच्न लाग्नुभयो, अब त मेरो समय पनि पूर्ण भयो भनेर इन्द्र आदिका देवताहरूले छल कपट गर्न लागे। रात्रिको समयमा भेडा चोर्न पुग्दछन्, भेडा कराउन थाल्दछन्। पुररवा उठेर जुरुक्क उठेर कुद्दछन्, नग्न अवस्थामा कुद्दछन्। आकाशमा बिजुली चम्केको आवाज हुन्छ। त्यतिखेर उर्वशीले तथा नाम भन्छन् र यिनलाई छोड्न पुग्दछिन्। यी प्रसङ्गहरू पनि ल्याएर सुनाउनुहुन्छ। यिनकै वंशमा ठुला ठुला राजाहरू हुन्छन्। यिनकै वंशमा याति, ययाति, संयाति, रायाति, पियाति र कृति नाम गरेका 6 जना सन्तान हुन्छ। यातिले ब्राह्मणकी कन्यासँग विवाह गर्न पुग्दछन् भनेर सुनाउनुभयो। राजा परीक्षितले भन्छन्, गुरुजी, पुरुको वंशमा धेरै सन्तान त भए भन्नुभयो, याति, ययाति, संयाति, पियाति, आयाति, पियाति र कृति भए भन्नुभयो। तर ययातिले कसरी ब्राह्मणकी छोरीसँग विवाह गर्न पुगे त्यो कुरो मलाई भनिदिनुहोस् भनेर सोद्धाखेरि शुकदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, राजा, एक समयको कुरा हो, देवयानी र शर्मिष्ठा भन्ने साथी साथी थिए। सधैँ सँगै खेल्थे, सँगै बस्थे, सँगै खान्थे। एक दिन त यी स्नान गर्नका निमित्त भनेर नदीमा गएछन्। नग्न अवस्था भएर नदीमा स्नान गर्न पसे, कपडा बाहिर राखे। उतातिर ययाति राजा घुम्न जानु पर्यो भनेर पर्वत घुम्दै घुम्दै आएको त्यो बाजा गाजा बजेको सुन्दाखेरि देवयानी र शर्मिष्ठा हतार हतार उठेर ययाति र शर्मिष्ठा हतार हतार बाहिर निस्केर लुगा लाउने भएका लुगा साटिन पुगेछन्। शर्मिष्ठाले तथा नाम भनिन् देवयानीलाई, तथा नाम भनिन्, हे तैँले आज मेरो लुगा लाउन पुगेस्, केही भेटिनस्, तैँले कसरी हिम्मत गरिस्? तथा नाम भन्न पुगेछन् सज्जन। सँगै मिल्ने, एउटै थालमा भोजन गर्ने, तर विनाशकाले विपरीत बुद्धि। जबरजस्ती उसका लुगा पनि खोलिन् अनि आफ्ना लुगा पनि लिएर जान लागिछन् शर्मिष्ठा र उनलाई नाच्दै खोलामा खेल्दिन पुग्छिन्। त्यही नदीमा खेल्दिन पुगिन् शर्मिष्ठा गइन् यहाँबाट उता। नहुष राजा ययाति राजाहरू आउँदै थिए। ती राजा आउँदाखेरि एउटा रोदन सुन्दछन्। को रुँदैछ भनेर हेर्दा त एउटी कन्या रोइरहेकी रहेछ। हात दिन खोज्छन्, उनले मान्दिनन्। मेरा शरीरमा कुनै वस्त्र छैन, म आउन सक्दिनँ। राजाले आफ्नो उत्तरीय वस्त्र दिन्छन्। उनले जब वस्त्र धारण गरेर हात्तीपछि बाहिर आउँदछन्, लु अब तिमी जाऊ भन्नुहुन्छ। उनले भन्छन्, म जान्न, तपाईँले हात मेरो समात्नुभयो, मलाई विवाह गर्नुहोस् भन्दछिन्। उनले भन्दछन्, तिमी त ब्राह्मणकी गुरुको छोरी हौ, म तिमीलाई विवाह गर्न सक्दिनँ, म एउटा क्षत्रिय राजा हुँ भन्दाखेरि उनले भन्छन्, मलाई मेरो ब्राह्मणसँग विवाह हुँदैन। किन? मलाई कचले श्राप दिएका छन्। कसरी चाहिँ भन्दाखेरि यहाँ एउटा प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ। कच विद्या आर्जन गर्नका निमित्त गुरुकामा गएर बसेका थिए। गुरुजी जहाँ जानुहुन्थ्यो ती गएर विद्या आर्जन गर्थे। यी ययाति देवयानी सानै थिए, ययाति सानै थिए। कचले सोचेका रहेछन्, बहिनी जङ्गलमा जान्थे, फलफुल भेट्थे, त्यो फलफुलहरूले ल्याएर दिने गर्दथे। राम्रो फुलहरू देख्यो भने त्यो फुल पनि ल्याएर नि बहिनीलाई दिन्थे। बहिनी हेर, यति राम्रो फलफुल ल्याएको छु। दिनचर्या व्यतीत हुँदै गयो, यिनको मन बदलिन लागेछ। कचले त बहिनी सम्झिरहेका थिए, तर उनले सोच्न थालिछन्, मैले विवाह गरेँ भने कचसँग गर्छु, नभए अरूसँग गर्दिनँ। विद्या आर्जन पुरा भयो। अब विद्या आर्जन भइसकेपछि गुरुसँग बिदा मागे। कच जान खोज्दाखेरि देवयानीले के भन्छन्? देवयानीले के भन्छन्? कच, तिमी एक्लै कहाँ हिँड्न आँटेको? कचले भन्छन्, बहिनी म अब जान्छु, मैले विद्या आर्जन पुरा गरेँ, अब म जान्छु। देवयानीले भन्छन्, कच, मैले तिमीलाई पतिको रूपमा वरण गरिसकेको छु, तिमीले मलाई छोडेर कसरी जान्छौ? कचले भन्छन्, गुरुपुत्री भनेकी मेरी बहिनी समान हुन्, तिमीलाई मैले बहिनीको रूपमा हेरेको छु, बहिनी त्यसो नभन। देवयानी मान्दिनन्। यदि तिमी मान्दैनौ भने मेरा पिताजीसँग पढेको विद्या सबै नष्ट भएर जाओस् भन्ने। कचले पनि भने, बहिनी तिमीलाई मैले राम्रो बहिनी सम्झेको रहेछु भने तिमीलाई ब्राह्मणले कसैले विवाह गर्न नपुगुन्, नगर्नु भनेर श्राप दिनुभयो। त्यही कारणले मेरो ब्राह्मणसँग विवाह हुँदैन, मलाई विवाह गर भनेर राजालाई भन्न लागे। नभन्दै विवाह हुन पुग्दछ। यिनका देवयानीका दुईटा सन्तान हुन्छन्, यदु र तुर्वसु नाम गरेका दुईटा सन्तान हुन्छन्। दिनचर्या व्यतीत हुँदै गयो। शर्मिष्ठालाई कस्तो लागेछ भने नि, हेर मसँगै खेल्ने देवयानीका आज दुईटा सन्तान छन्, म आज यत्तिकै बसिरहेको छु, मलाई माग्न कोही पनि आएका छैनन्, यदि आएका भए त म पनि विवाह गर्थेँ जस्तो लागेछ। कोही पनि आएनन्। एक दिन फेरि राजासँग भेट हुन्छ। उनले भन्छन्, मेरी साथीलाई त हजुरले विवाह गर्नुभयो देवयानीलाई, हामी साथी साथी थियौँ, मलाई पनि विवाह गर्नुहोस्।
देवयानीले थाहा पाइन् भने तिमीलाई मार्छन् भन्दा उनले भन्छ गोपनीयमा विवाह गर्नुहोस् भन्दाखेरि राजाले शर्मिष्ठासँग पनि विवाह गर्न पुग्छन्। यिनका झन् तीनवटा सन्तान हुन पुग्छन्। द्रुजु, चानो र पुरु नाम गरेका तिनका सन्तान हुन्छन्। देवयानीले थाहा पाउँछिन् आज मसँग छल गरेर मेरी साथी शर्मिष्ठासँग विवाह गरेछन् भन्ने कुरा थाहा पाइसकेपछि आफ्ना ययाति राजा आफ्ना पितालाई आएर सुनाउनुहुन्छ। पिताजीलाई आएर सुनाउनुहुन्छ। पिताजीलाई सुनाएपछि श्राप दिनुहुन्छ, बुढो हो लैजा। बुढो हुने श्राप त दिनुभयो, अब देवयानीलाई गाह्रो हुनुभयो। देवयानी मलाई बाहिर लैजाऊ, अब लानु परेन। देवयानी मलाई भित्र लैजाऊ न। गएर आफ्ना पिताजीलाई भनिछिन्, पिताजी पिताजी अब म के गरौँ, मलाई त गाह्रो भयो। राजाले भन्छन्, जाऊ गएर जुन छोरालाई आयु दिन्छन्, जुन छोरालाई माग्दा आयु दिन्छन्, तिम्रा पति